दुईटा सबभन्दा ठुला पार्टीहरू मिलेर देश धेरै अप्ठ्यारोमा पर्यो यस बीचमा, त्यसकारण यसलाई अब बिग्रिन दिने होइन, यसलाई सुशासन र विकासको बाटोमा अगाडि लानुपर्छ भनेर नै यो गरेका हौँ। यो विकास सुशासन भनेको के हो भन्दा शिक्षामा विकास, स्वास्थ्यमा विकास, पूर्वाधारमा विकास, बिजुलीमा विकास, टेलिफोन सञ्चारमा विकास, यी सबै कुराहरूमा विकास हुनु पर्यो।
नेपालको आकांक्षा अनुसार, नेपालीको आकांक्षा अनुसारको सुशासन, विकास र समृद्धिको बाटोमा नेपाललाई डोर्याउन राजनीति दल र नेतृत्व अग्रसर हुनुपर्छ।
र 7 सालको सशस्त्र क्रान्तिमा पहिलो सफलता जनकपुरलाई कब्जा गरेर प्राप्त गरेको नेपाली काङ्ग्रेसले र त्यहाँ महेन्द्र नारायण निधिलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री नियुक्ति गर्यो र रुद्रप्रसाद गिरीलाई गभर्नर, सरोज कोइराला, बोधप्रसाद उपाध्याय लगायतका साथीहरू त्यहाँ मन्त्री परिषदको सदस्य हुनुहुन्थ्यो।
2081 फागुन 18 गतेदेखि 22 गतेसम्म भारतमा हुने खानेपानी तथा सरसफाई स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि भएको छ।
अघि अध्यक्षज्यूले भन्नुभएको यो कलेजले 3000 चिकित्सकीय जनशक्ति उत्पादन गरेको रहेछ। त्यो भनेको धेरै ठुलो सङ्ख्या हो। यसले हजारौंको शल्यक्रिया गरेको छ, हजारौंको जीवन बचाएको छ।
खुसी यसकारण लागेको छ कि नेपाल मेडिकल कलेजले 25 वर्ष पुरा गरेको छ। तर 25 वर्ष पुरा गरेकोमा मात्रै खुसी होइन, 25 वर्षमा यस मेडिकल कलेजले जे उपलब्धि हासिल गरेको छ त्यो खुसी हुनुपर्ने विषय छ। आज मात्रै हामीले dental hospital, dental science and हस्पिटलको नवनिर्मित भवनको उद्घाटन गऱ्यौँ र यस विधाको सुरुवात पनि गरेका छौँ। म सिँगै नेपाल मेडिकल कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, सफलताको कामना गर्न चाहन्छु र डेन्टल कलेजको त्यसै गरी सफलताको कामना गर्न चाहन्छु। डेन्टल मान्छेहरूलाई त्यति साह्रो महत्त्वपूर्ण लाग्दैन, किनभने यो उमेरभरि खासै दाँतले दुख दिँदैन। त्यसकारण यसको अलिक मर्का थाहा पाइन्छ अलिक उमेर ढल्किँदै गएपछि। त्यसो भएर यो हरेकलाई चाहिने यो दाँतै त हो, के हुन्छ र भने जस्तो हुन्छ, तर दुखेपछि थाहा हुन्छ दाँत। हुन त मान्छेले के गर्छ भने कान दुख्यो भने सबैभन्दा सहन गाह्रो कान दुखेको रहेछ भन्छ। दाँत दुख्यो भने फेरि के भन्छ, सबभन्दा सहन गाह्रो त दाँत दुख्या रहेछ भन्छ। दुखेको जुन पनि सहन गाह्रो हुन्छ र दाँत दुखेको पनि सहन गाह्रो हुन्छ। र अहिले यस्तो प्रविधिको विकास भइसकेको छ, सजिलोसँग यदि कुनै इन्फेक्सन भएको छ भने त्यसबाट निको पार्ने, इन्फेक्सनभन्दा अगाडि बढिसकेको छ त्यो अब रिभाइभ हुने अथवा त्यसलाई टिकाउन बचाउन सकिने अवस्थामा छैन भने नदुखाइकन फुकाल्ने, पहिले जस्तो पर पर हातखुट्टा बाँधेर टँगाएर बलजफ्ती निकाल्नुपर्ने, सनसाले तानेर निकाल्नुपर्ने जस्तो खालको जमानामा हामी छैनौँ। अहिले सजिलो छ, अलिकति एउटा दुईवटा सानो पेन किलरको इन्जेक्सन दियो, सरक्क निकालिदियो, एकछिनपछि आनन्द हुन्छ। अझ भएन जरा अड्क्यो भने पनि त्यसलाई यसो खोलेर निकाल्न सकिन्छ, ठुलो कुरै होइन। मैले आफैले पनि मन बनाउँदैछु, यहाँ फुकाल्नै पर्ने छैन अब। त्यसो भएर सजिलो बनाइराखेको नि अहिलेदेखि। अब नयाँ दाँत पुरानो फुकाल्ने नयाँ लाउने पनि सजिलो छ। यस हस्पिटलले यस काममा ठुलो मद्दत पुर्याउनेछ भन्ने र मान्छेलाई स्वस्थ रहन, पीडाबाट मुक्त गर्न र सम्पूर्ण जीवन वास्तवमा डाइजेस्टिभ सिस्टमले सम्पूर्ण जीवन चलाउँछ। डाइजेस्टिभ सिस्टमलाई चाहिँ मद्दत पुर्याउँछ दाँतले। दाँत भएन भने त झोलमा मात्रै पुगिन्छ, जुस र झोलमा। त्यसकारण डाइजेस्टिभ सिस्टमका लागि त दाँत नै चाहिन्छ। त्यसो भएर बुढेसकालसम्म पनि डाइजेस्टिभ सिस्टमलाई ठिक राख्ने, अर्थात् स्वास्थ्य ठिक राख्ने।
यस्तो हस्पिटल यहाँ उद्घाटित भएको छ, म खुसी व्यक्त गर्न चाहन्छु धेरै धेरै। यस हस्पिटलको तर्फबाट घोषणा गरिएका कार्यक्रमहरू, स्थानीय जनतालाई पुर्याउने सुविधाहरू अथवा विभिन्न ढङ्गले सरकारले दिने 80% को सुविधा सरकारले दिने, 20% को नगरले दिने, अरू निःशुल्क ढङ्गले सेवा जनताले पाउने खालका कुराहरू यी मलाई खुसीको कुरा लागेको छ। र अरू पनि नगरपालिकासँगको सहकार्यबाट, अरू हस्पिटलहरूसँगको सहकार्यबाट र जनतालाई सेवा कसरी अधिकतम पुर्याउन सकिन्छ भन्ने कुराबाट यस हस्पिटलले जुन सेवा पुर्याइरहेको छ, म खुसी व्यक्त गर्न चाहन्छु। दिनमा कति हजार व्यक्तिहरूले सेवा पाउँदछन्। 500 बेडको हस्पिटल छ, त्यो 500 बेड होइन, 500 बेडको हस्पिटल छ। 500 मान्छेलाई त इनडोर सर्भिस यसले दिन्छ भने आउटडोर अथवा के भन्छ दिनको 1100 जस्तो चाहिँ आउटडोर सेवा दिन्छ, जाँच्छ, सुझाव दिन्छ, औषधि लेख्छ, पठाउँछ, घरमै उपचार हुन्छ भनेर सुझावहरू दिन्छ र मान्छेलाई रिलिफ हुन्छ। यी थुप्रै सफलताहरू प्राप्त भएका छन् र करिब कति हजार बिमारीले सेवा प्राप्त गर्छन्? 40,000ले वर्षमा, 43,000ले वर्षमा सेवा प्राप्त गर्छ। 43,000 मान्छेको दुःख हरण गर्नु, कष्ट हरण गर्नु भनेको सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। धेरैले सर्जरी पाउँछन्, धेरैले कानका उपचार, आँखाका उपचार, अर्को उपचार, कहिले दुर्घटना भइहाल्यो भने, हड्डी फ्र्याक्चर भयो भने अर्थोपेडिक सेवाहरू, अपरेसनहरू, हाड जोर्नीका समस्याहरू, अनेक प्रकारका समस्याहरूबाट मान्छे तन्दुरुस्त हुने मौका पाउँछ। त्यसकारण यो आधुनिक विज्ञानको प्रयोग गरेर, आधुनिक प्रविधिको प्रयोग गरेर, आधुनिक औषधिको प्रयोग गरेर जे सफलता तपाईँहरू लिइरहनु भएको छ त्यो बहुतै खुसीको कुरा हो। सँगसँगै हामीले यो ट्रेडिसनल मेडिसिन आदि पनि बिर्सिनु हुँदैन। ट्रेडिसनल मेडिसिनको सन्दर्भमा म के भन्न चाहन्छु भने यस विश्वमा मेडिसिन भन्ने कुरा, औषधि भन्ने कुरा पृथ्वीको यसै भूभागबाट सुरु भएको थियो, औषधि भन्ने कुरा। यसर्थ यो विभाग औषधि विज्ञानको सुरुवातकर्ता, सर्जरी विज्ञानको सुरुवातकर्ता, जसलाई शल्यक्रिया भन्छौँ हामी, शल्यक्रिया बृहस्पति ऋषिका छोरा सुश्रुत ऋषिले सुरु गर्नुभएको थियो। त्यो पछि सुश्रुत संहिताको रूपमा अहिले पनि उपलब्ध छ। सर्जरी कसरी गर्ने, कस्ता इक्विपमेन्ट चाहिन्छ, के चाहिन्छ भन्ने कुरा र आफ्ना हजुरबाबुबाट उनले सिकेको कुरा, बृहस्पतिका पनि बुबाबाट सिकेको कुराहरू उनले कलिलैमा प्रयोग गरेर आफैले व्यावहारिक रूपमा प्रयोग गरेर हेरेका थिए। अर्को कुनै बाटो थिएन उनसँग। सुश्रुत समेतका साथीहरू खेल्दै गर्दा एउटा साथीको औँला काटियो, के गरेर झुकिएर कुनै हिसाबले औँला कट्यो र च्वाट्टै छिनेर अलग भयो औँला। सुश्रुतले भने नआत्तिऊ, मलाई मेरो हजुरबुवाले यो हड्डी कसरी जोडिन्छ, रक्त सञ्चार कसरी हुन्छ, मांसपेशीहरू कसरी जोडिएका हुन्छन् आदि विषयमा मलाई बताउनु भएको छ। त्यो विद्याको म आज प्रयोग गर्छु यहाँ। उनले छुटेको औँला टिपेर ल्याएर जोडेर, औषधि गरेर, औषधि लगाएर जोडेर, काम्रो बाँधेर केही दिनपछि औँलो जोडियो र विश्वको पहिलो सर्जरी विद्याको प्रयोग त्यही थियो र सुश्रुत ऋषिले आफ्नै साथीको औँला काटिएर झरेकोलाई जोडेका थिए। पछि युद्धमा नाक काटिएका, कान काटिएका, के भएका त्यस्ताहरूलाई पनि उहाँले जोड्न थाल्नुभयो। र आधुनिक चिकित्सा विज्ञानका प्रणेता भनेर हिपोक्रेटसलाई मानिन्छ, तर हिपोक्रेटसको इतिहास 2400 वर्ष अगाडिको हो भने त्योभन्दा धेरै शताब्दी अगाडिको यो सर्जरी विद्या हो। मैले भनेको सर्जरी धेरै शताब्दी अघिको कुरा हो। त्योभन्दा अगाडि सुश्रुतले सुश्रुत संहिता लेखेका छन् आयुर्वेदको सम्बन्धमा, स्वास्थ्य विज्ञानको सम्बन्धमा, शरीर र खानेकुरा, शरीर र वनस्पति, औषधि, मुलो, जडीबुटी, जडी भनेको जरा, बुटी भनेको बिरुवा, जडीबुटी औषधि मूलो। औषधि भनेको विभिन्न प्रकारको मिसाएर औषधि बनाइन्छ या चोखै बनाइन्छ। मूलो भनेको फेरि जडी, मूल अथवा मूलबाट, मूल भनेको जरा। यस्ता विज्ञानहरू सुरु भएका थिए। धन्वन्तरीबाट सुरु भएको हामीले शास्त्रहरूमा देख्न सक्छौँ। धन्वन्तरीबाट सुरु भएको, समुद्र मन्थनका बेलाबाट सुरु भएको यो स्वास्थ्य विज्ञान यस धरतीमा पछि अश्विनी कुमार हुँदै चरक, सुश्रुत आदि ऋषिहरू हुँदै यस विद्याले ठुलो तहल्का मचाएको थियो दुनियाँमा। तर हामी पछि केही पछिल्लो समयमा आएर औपनिवेशिक युगमा हामी पछाडि पऱ्यौँ र एउटा डिफेक्ट के रह्यो भने औषधि विज्ञानलाई कमाई खाने भाँडो बनाइयो, त्यसलाई प्रचारको विषय बनाइएन। त्यसकारण आयुर्वेद के भयो भने वैद्य बाहेकहरूले जान्दैन। बहाना के गरियो भने मात्रा मिलेन भने तलमाथि पर्न सक्छ भनेर यो गोप्य राखियो र आफ्ना निम्ति आफ्ना सन्तानले कमाएर खाउन् भनेर सन्तानलाई मात्रै सिकाउने र वैद्यको छोरा मात्रै वैद्य बनाउने यस प्रकारको चलन चल्यो, जसले गर्दा हामी सन्तानमा खुम्च्यौँ। जोसँग ज्ञान छ उसले गोप्य राख्छ, फैलायो भने उसका बिमारी आउँदैन फेरि, त्यो डर भयो। त्यसो भएर यो आयुर्वेद विज्ञान अलिक खुम्चियो, सीमित भयो। एलोपेथिक त्यस्तो भएन, अगाडि बढ्यो। र हामीले प्रयोगशालाहरू यो पछिल्लो समयमा नयाँ प्रविधिको कारणले, मेसिनको कारणले, अरू चिजहरूको कारणले प्रयोगशाला बन्दै गयो। तर यति पुरानो इतिहास भएर पनि पहिले केबाट बनाउने थियो? रासायनिक विधिबाट कसरी औषधि बनाउने पहिले त्यो सम्भावनै थिएन। त्यसकारण यसै गरी बनाउनु पर्थ्यो। र खाना, कुनै खाना पनि औषधीय गुण नभएको कुनै खाना हुँदैन, औषधीय गुण नभएको कुनै जडीबुटी पनि हुँदैन। औषधीय गुण हरेक वस्तुमा हुन्छ, तर के को औषधि भन्ने कुरा र के को विष भन्ने कुरा त्यही समुद्र मन्थन गर्दा विष र अमृत दुवै निक्लिएको थियो। काँक्राको टुप्पो काँक्रो खाँदाखेरि मिठो हुन्छ, जरा खायो भने पोइजन हुन्छ। काँक्राको जरा घोटेर खायो भने मान्छे मर्छ। काँक्रा खाँदा खाँदै अलिक फेदतिर खाइयो भने त्यहाँ त तितो पुग्या हुन्छ, निकै तितो। त्योभन्दा अगाडि झन् धेरै लहरामा धेरै तितो हुन्छ, त्यो पनि पोइजनस तहको तितो, र त्योभन्दा जरामा पुग्दा भयानक तितो हुन्छ। चाखी नहेर्नु होला कसैले, जरा कतिको तितो हुँदो रहेछ काँक्राको भनेर, बहुत खतरनाक हुनसक्छ। त्यसकारण कुनै चिज औषधि, कुनै चिज फेरि त्यही पनि त्यो तितो कुनै चिजका लागि चिरैतो औषधि भए जस्तै कुनै चिजका लागि त्यो तितो औषधि हुन सक्दछ। जे होस्, काम नलाग्ने वस्तु धरतीमा हुँदै हुँदैन, काम लाग्ने वस्तु हुन्छ। औषधि विज्ञानको सन्दर्भमा पनि त्यो हो, हामीसँग नलेज नभएर हो, नत्र भने प्रकृतिले हरेक चिज के को कमीले या के को अधिक मात्राले, खानामा के बढी भयो के कम भयो, पिउनमा के बढी भयो के कम भयो, यस्ता कुराले रोग व्याधि पनि निकाल्न सक्दछ र त्यसको उपचार पनि तिनै कुराहरूमा हुन्छ। वास्तवमा औषधि विज्ञान भनेको धरतीसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित, खानासँग सम्बन्धित, खानेकुराको अधिकता र न्यूनतासँग सम्बन्धित विषय हो। अझै अहिले हामीले पाठेघरको मुखको क्यान्सरको सम्भावनालाई हेरेर किशोरीहरूलाई खोप लगायौँ। यो ठुलो ठुलो रिभोल्युसनको हामीले थालनी गऱ्यौँ नेपालमा। यो रिभोल्युसन हो। अबका किशोरीहरूले हुर्किएर पाठेघरको मुखको क्यान्सरको त्यसको शिकार भइरहनु पर्दैन। अब हामीले खोप सुरु गऱ्यौँ, यसभन्दा अगाडि त थिएन। त्यस्तै अरू पनि औषधिहरू आविष्कार हुँदै जानेछन् र क्यान्सर पनि कुनै समय आएर एक दुईटा चारवटा ट्याब्लेटका भरमा निको हुने बिमारी हुन सक्दछ, एक दुईटा इन्जेक्सनका भरमा निको हुने हुन सक्दछ। एक वर्ष एकपल्ट सानैमा खोप लगाइदिएपछि जिन्दगीभरि सेलको अतिरिक्त वृद्धि हुने खालको टेन्डेन्सीलाई नै रोकिदिने त्यो खालको हुनसक्छ, जसबाट क्यान्सर नियन्त्रण हुन सक्दछ। जे होस्, मैले डाक्टर साथीहरूको बिचमा र औषधि निर्माण व्यवसाय गरेका साथीहरूका बिचमा, त्यो टेक्नोलोजी प्राप्त भएका साथीहरूको बिचमा, एनाटमी बारे जानकारी भएका विद्वानहरूका बिचमा मैले केही भन्नु छैन। तर मैले यति भन्न खोजेको हुँ कि हाम्रो देश यस्तो ऐतिहासिक भएको यो भूभाग, म यहाँ देश मात्रै भन्दैन, नलेजलाई, ज्ञानलाई चाहिँ पोलिटिकल बाउन्डरी, यसले ज्ञानलाई चाहिँ सीमित गर्दैन। पोलिटिकल बाउन्डरी कहिले कता सर्छन्, कहिले कता सर्छन्, कहिले कतिवटा देश थिए, अहिले भारत इन्डिया जसलाई भन्छौँ हामी, त्यहाँ पछिल्लो समयमा पनि 556वटा प्रिन्सली स्टेट भन्ने गर्छन् उतातिर, राजाहरू राज्यहरू थिए र सरदार वल्लभभाइ पटेलले एकीकरण गर्दा पनि थुप्रै राजा राजौटाहरू थिए। त त्यस्तो ठाउँबाट एउटा देश बन्यो। कतिवटा देश विलय हुन्छन्, कतिवटा देश फेरि नयाँ उदय हुन्छ। पाकिस्तान थिएन, बन्यो। बङ्गलादेश थिएन, बन्यो। सिक्किम थियो, हरायो, हुँदो रहेछ। काश्मीर थियो, लगभग हरायो। अरू थुप्रै थिए राज्यहरू, हराए। जे थिएन ती देखा परे। यो सिलसिला हुँदो रहेछ। हामी स्वास्थ्य विज्ञानको क्षेत्रमा कुरा गर्दैछौँ। अहिले मैले धेरै कुराहरू त भन्न भ्याउँदिनँ, तर एउटा कुरा के भने विद्यार्थी बाहिर जान नपरोस् भनेर यसपल्ट कति हजार भन्नुभयो या पढ्न चाहने 26,000 हो, 26,000 हो पढ्न चाहने, 26,000, त्यसमध्ये 9,000ले पास गर्छन्। 9,000 विद्यार्थी पढाउनलाई 9,000 विद्यार्थी पढाउँछु मात्रै भनेर हुँदैन, त्योभन्दा अगाडि त पढ्ने ठाउँ चाहियो, कलेज चाहियो। 9,000 विद्यार्थी कुन क्यापेसिटी हाम्रो पपुलेसनको हो? हाम्रो पपुलेसन सबै त हस्पिटल आएर त सुत्दैन होला। जम्मा 3 करोड पपुलेसन छ। हामी मान्छेलाई निरोगी बनाउन चाहिराखेका छौँ रोग लाग्न भन्दा पनि। हस्पिटल फलोस् फुलोस्, तर हस्पिटल फलोस् फुलोस् भन्दा पहिले कोही पनि मान्छे बिमारी नहोस्। तर पनि हस्पिटल चल्छ, तपाईँहरू शङ्का नगर्नु होला। किन चल्छ भने हिँड्दा हिँड्दै मोटरसाइकल फ्लिट्ट चिप्लिन्छ, हस्पिटल आउनु परेको, डेलिभरी हुन्छ, प्रेग्नेन्ट हुन्छ, त्यो जचाउनु जानै परेको। कहिले कहिले मान्छेले यसो एउटा कुरा बिर्स्यो, मेमोरी पावर कम भयो कि क्या हो जस्तो लाग्छ, हडबडाएर मैले किन बिर्सिएँ आत्तिन्छ कहिले कहिले, मेमोरी पावर लस हुन्छ अरे भनेर। एकजना डाक्टर साहब, पुरानो डाक्टर हो, 42 सालतिर टिचिङ हस्पिटल स्थापना गर्दा कालको पुरानो भिसी होला सायद, टियुको हो होइन, त्यति जान्दिनँ म अहिले, बिर्सिसकेँ मैले। तर उहाँले भन्नुभयो बोल्ने बेला, खोइ मेरो त मेमोरी पावर छैन, गइसक्यो, म केही पनि सम्झिन्न आजकल। अनि यस्तो अचम्मको भाषण गर्नुभयो, सबै हिस्ट्री पनि थाहा छ, अहिलेका कुरा पनि थाहा छ, के भइराख्या पनि थाहा छ, कसो भइराख्या थाहा छ, ऊ डाक्टरले के भन्छ, ऊ डाक्टरले के भन्छ, ऊ को हो, त्यो सबै उसले भनेको उसले भनेको भनेर भनी पनि राख्नुभएको छ, सबै हिस्ट्रीदेखि अहिलेसम्मका कुराको विश्लेषण गरिराख्नु भएको छ। एउटा सियोको टुप्पो जति कुरा बिर्सिया छैन भाषण गर्दाखेरि, सुरुमा बिर्सिएँ भन्नुभयो, अनि फेरि भाषण गरिसकेपछि के भन्यो भने मेरो अब बिर्सिने रोग लागिसक्यो, म धेरै सम्झिन्न, अर्काले सम्झाइदिनुपर्छ भन्नु। अनि फर्केर गएपछि मैले उहाँलाई भने, तपाईँले के चाहिँ बिर्सिनु हो भन्नुहोस् त, यो संसारमा सुने जति कुरा कसैले सम्झिन्छ, देखे जति कुरा कसैले सम्झिन्छ? त्यो त सम्भव छैन नि। उहाँलाई कसैले पारिदियो, बुढो हुनुभयो, तपाईँको स्मृति पावर छैन भए, कमजोर हुनुभयो, तपाईँको मेमोरी पावर चाहिँ एकदम विक भएर गयो भनेपछि होला भन्ठान्नु।
अलिअलि पत्यार भएछ उहाँलाई, तर यथार्थ त्यस्तो हुँदै होइन। मैले डाक्टर भीष्म प्रसाई, डाक्टर भीष्म प्रसाई, भीष्मराज प्रसाई उहाँको कुरा गरेको। अनि पछि मैले बोल्दाखेरि पनि भने डाक्टर भीष्मले अचम्मै गर्नुभयो, उहाँ सबै बिर्सेँ, म त बिर्सिन थालेँ, बिर्सियो भन्नुहुन्छ, सबै कुरा सम्झिनुहुन्छ। अलिकति साइकोलोजीको कुरा पनि हो, बिर्सेँ बिर्सेँ कसले सम्झिन्छ? अहिले मैले धन्वन्तरी भन्न बिर्सिएको थिएँ, फेरि एकछिनमा सम्झेँ। त्यो मेमोरी पावर कमजोर भएको होइन, इतिहासमा भए जति सबै कुरा कसले सधैँ सम्झिएर बस्छ भनेको। त्यसो भएर केही केही कुराहरू बिर्सिन्छन्, केही केही कुरा नयाँ थपिँदै जान्छन्, थपिँदै जान्छ। खोलाको पानी बगे जस्तै हो, पानी निरन्तर बग्छ, सम्झना निरन्तर आइरहन्छन्। कोही कोही सम्झनाहरू दिमागलाई खासै महत्त्वको लागेन भने इरेज भएर पनि जान सक्छ। खैर, यो साइकियाट्रिक डक्टरहरूको, साइकोलोजिस्टहरूको काम हो, मेरो होइन त्यो, उहाँहरूले भन्नु। एउटा चाहिँ साइकोलोजिकल अलिकति ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मान्छेहरूको। अहिले खास गरेर यङ जेनेरेसनमा छिटो फ्रस्ट्रेसन आउने कुराहरू छ, त्यसलाई मनोबल दिनुपर्छ। There is no reason to be frustrated. केही कारण छैन फ्रस्ट्रेसन हुनुपर्ने। यति छोटो समयमा हामीले यत्रो उन्नति गरेका छौँ, यत्रो प्रगति गरेका छौँ। 30 वर्ष अगाडिको अवस्था के थियो? 30 वर्ष यताको डेभलपमेन्ट हेऱ्यौँ भने हामीले हाम्रो 2016 सालमा बल्ल त पहिलो विश्वविद्यालय आयो। 4 सालमा बल्ल पहिलोपल्ट नेपाल सेन्टर गरेर एसएलसी दिएको, नत्र भने पटना जानु पर्थ्यो एसएलसी दिन 2003 सालसम्म। 4 सालमा पहिलोपल्ट एसएलसी को सेन्टर नेपालमा रहेको थियो, परीक्षा केन्द्र नेपालमा रहेको थियो, पटना विश्वविद्यालयको अनुमतिमा उसले राखेको थियो यहाँ एसएलसीको परीक्षा केन्द्र। यो 4 सालको कुरा हो, यही शताब्दीको। अब यही शताब्दी, एउटा शताब्दीभित्र 81 सालमा हामी छौँ, 7 सालमा क्रान्ति हुँदै थियो बल्ल। अन्धकार युगबाट यसो धिपधिपे उज्यालोतिर हामी भर्खर पस्दै थियौँ। त्यही पनि त्यो बत्ती निभाउनका लागि यतैबाट हुरी, उतैबाट आँधी, यतैबाट कुचाले हान्छ, उतैबाट नाङ्लो हम्किन्छ, यस्ता धेरै कामहरू भएका थिए, आक्रमण भएका थिए। तर ती सब पराजित गर्दै गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। अहिले पनि मुलुकलाई पछाडि फर्काउने प्रयासहरू भएका छन्, तर पछाडि फर्किने होइन, मुलुक त लगातार अगाडि बढेको छ। नेपालमा यत्रो विघ्न सिस्टर्स कल्पना गर्न सकिन्थ्यो? एउटा मेरो दिदी झापाबाट नर्सिङ पढ्न काठमाडौँ आउनुहुने भयो। हेमन्तिका ओली चिन्नुहुन्छ होला केही डाक्टर साहबहरूले, धेरै वर्ष टिचिङमा काम गर्नुभयो क्या। ए टिको लगाएर, रातो टिको लगाएर, माला लगाएर, आमा बाबु दिदी बहिनी रुवाबासी गरेर कहाँ कहाँ न अन्तरिक्षमा पठाउन खोज्दा पनि हुँदैन होला मान्छे त्यति। आज काठमाडौँ त्यस बेला 14 रुपियाँ जति भाडा लाग्थ्यो, प्लेन भाडा 14 रुपियाँ भाडामा टिकट काटेर हुइँ काठमाडौँ ओह्रालो दिँदा रुवाबासी थियो, खुसी त्यस्तै थियो, नर्सिङ पढ्न जाने हो भनेर जमाना त्यो थियो। हाम्रो जिल्लामा एकजना साथी डाक्टर, यहाँ पनि अलिकति नाम जान्ने बिर्सिन खोजेँ मैले, डाक्टर उप्रेती, उहाँले एमबिबिएस गरेर आउनुभयो, अलिक समय जागिर खानुभयो, त्यसपछि आफ्नैमा गएर आफ्नै जमिन लिएर आफ्नै भवन बनाएर हस्पिटल सानो चलाउनु भयो। वास्तवमा क्लिनिक थियो, तर त्यहाँ खाट नराखिकन हुँदै हुँदैन थियो। त्यो कहाँ 10 बेडको हस्पिटल हो र, तर त्यहाँ कहिले कहिले 10 बेड, कहिले कहिले 15 बेड राख्नु पर्थ्यो। डायरिया साइरिया मान्छेहरूलाई हुन्थ्यो, के के कलेरा सलेरा भयो भने के गर्ने, त्यस्तो बेलामा सिट राख्यो, जम्मा सिङ्गल एकजना डाक्टर एमबिबिएस। अब मान्छे खुट्टा भाँचिएर आउँछ, यो मेरो काम होइन भनेर रिफर गर्ने ठाउँै छैन त कहाँ गर्ने? हाम्रा बाबाहरूले चाहिँ हात भाँचियो भने पनि काम्रो बान्थे, खुट्टा भाँचिए काम्रो बान्थे। उनी चाहिँ एमबिबिएस पढेको डाक्टरै हुन्, उनैले हात साथ तानतुन पारेर अनि तानेर राख्थे, यसो झुन्ड्याएर सिटमाथि झुन्ड्याएर खुट्टो राख्थे, काम्रो साम्रो बनाउँथे, अलिकति नयाँ ढङ्गको डक्टरी तरिकाको काम्रो बाँध्थे। जे होस्, अर्थोपेडिक सर्जरी हातखुट्टाको सर्जरी हुन्थ्यो। अरू कुनै उपाय थिएन त त्यहाँ। डेलिभरी गर्दाखेरि कहाँ जाने, सुँडेनी बोलाउँथे, आफै बस्थे, अनि सुँडेनीले उनी भएर बच्चा डेलिभरी गराउँथे। अर्को के उपाय थियो त्यहाँ? नगर्न भन्दा त गर्न राम्रो, नभएको भन्दा त त्यति हस्पिटल, त्यति एकजना डक्टर एमबिबिएस पढेको डाक्टर लेखेको मान्छे भएपछि त ठुलो कुरा हो नि। त्यसो भएर त्यो जमानामा हामी थियौँ भने अहिले त यति धेरै हस्पिटलहरू छन्। झापामा कतिवटा हस्पिटल छ, मोरङमा कतिवटा हस्पिटल छ, साना ठुला। अझ मैले त एकैचोटि आधारभूत तहका हस्पिटलहरू हरेक पालिकामा हुनुपर्छ भनेर 396वटा आधारभूत तहका हस्पिटलहरू एकैचोटि शिलान्यास गरेका थिएँ। अब स्वास्थ्य क्षेत्रमा प्रयास सरकारले गर्दै गरेन भन्न मिल्छ र? अहिले पनि 54.5 लाख सरकारले तिरेर विद्यार्थी पढाइरहेको छ, 54.5 लाख तिरेर पढाइरहेको छ। अनि सरकारले केही गरेन भनेर अब धेरै पढाउन किन सक्दैन, सीमित किन गर्नु पर्यो भने हामी विद्यार्थीको फी 23 लाख पनि तिर्न पर्ने, त्यसको आधा 11.5 लाख सञ्चालन खर्च पनि सरकारले दिनुपर्ने, त्यसपछि अनि 19 लाख जति फेरि काम गरे बापत पनि दिनुपर्ने आदि इत्यादि गर्दा 54.5 लाख जति पुग्छ। 54.5 लाख तिरेर विद्यार्थी पढाइराखेको छ भने कति विद्यार्थीलाई नेपालको आर्थिक अवस्थाले कति विद्यार्थीलाई 54.5 लाख तिरेर पढाउन सक्छ? त्यसकारण नसक्ने कुराहरू भन्दा सक्ने कुराहरू, तपाईँले अघि ठिक भन्नुभयो कि आफै तिरेर पढ्छौँ भनिराखेका छन् विद्यार्थीहरू, तिरेर पढ्न दिनुपर्छ, हस्पिटल बढाउनुपर्छ, फ्यासिलिटी बढाउनुपर्छ, डाक्टर बढाउनुपर्छ, नर्स बढाउनुपर्छ, इक्विपमेन्ट बढाउनुपर्छ, फ्यासिलिटिज थप्नुपर्छ। अनि नसक्ने नसक्ने काम एक ठाउँमा गरेर हुन्छ? त्यसो भएर हुँदैन। व्यायाम गर्दा देब्रे हातको मात्रै व्यायाम बेसरी गऱ्यो भने बलियो हुन्छ मान्छे। जिमखाना जाने, देब्रे हातको मात्रै व्यायाम गर्ने। अहिले हामी त्यस्तै गरिरहेका छौँ, एक ठाउँ व्यायाम गर्छौँ, बाँकी खाली। त्यो खालको होइन, हामीले ब्यालेन्स्ड ढङ्गले जानुपर्छ र सबै यो सरकारी वा गैर सरकारी, निजी, सबैलाई। निजी विद्यालयलाई गुठीमा लानु भनेको छ, कसका गुठीमा लानु? पैसा खर्च गरेर जग्गा किनेको छ, पैसा खर्च गरेर घर बनाएको छ, अनि एउटा यसो के सनक चलेपछि एउटा निर्णय ठोकिदियो। यस्तो निर्णयहरू हचपचमा गर्ने गर्नु हुँदैन। शिक्षा खेलबाड गर्ने ठाउँ होइन, प्रयोगात्मक थलो होइन। त्यसलाई सिरियसली लिनुपर्दछ र त्यसको उन्नतिको लागि, उन्नयनका लागि प्रभावकारी ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढ्ने कदम गर्नुपर्दछ। त्यो अलिकति साहसिक ढङ्गले चल्नुपर्छ। अर्को कुरा म भन्न चाहन्छु, सरकारले अन्धाधुन्द कुनै काम गर्दैन, विचार गरेर देशको पक्षमा, जनताको पक्षमा, जनतालाई सबल बनाएर अगाडि बढाउने पक्षमा सरकारले काम गर्छ। जनताबाट पनि त्यस अनुसारको सहयोग, सबै क्षेत्र पनि सहयोग अपेक्षा गरिन्छ, चाहियो, हुनपर्दछ। सरकारको के काम छ त? सरकारको काम भनेको देशको सेवा हो, देशलाई सबल बनाउने हो। देशलाई सबल, शिक्षा सबल नभई कसरी हुन्छ? 48% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने। अभिभावकको सपना, 52% अभिभावकको सपना 10 क्लासमै समाप्त। 52% यङ जेनेरेसनको सपना त्यो पनि एसईमै समाप्त। यस्तो गर्नु हुँदैन। म ग्यारेन्टी दावाका साथ भन्छु, हाम्रो यङ जेनेरेसन लद्दु छैन, बुद्धु छैन, ट्यालेन्ट छ, जिनियस छ हाम्रो यङ जेनेरेसन। अब पढाउन फेसिलिटी हामी दिँदैनौँ, पढाउन राम्ररी सक्दैनौँ, ज्ञान सम्प्रेषण राम्ररी उसमा गर्न सक्दैनौँ, त्यो कमजोरी उसलाई बोकाउने। 3 घन्टा धाएर स्कुल गएको छ, आज काठमाडौँमा मात्रै पढ्दैनन् मान्छे, 3 घन्टा धाएर स्कुल जान्छ, 3 घन्टा स्कुल छोडेर फर्किन्छ, 6 घन्टा एउटा बालकले बाटोमा बिताउँछ, त्यसरी पढ्छ। स्कुलमा कहिले टिचर छैन, कहिले को छैन, निरीक्षण त्यहाँ कहिले कोही निरीक्षणमा जाँदैन र 52% फेल हुन्छन्। आमाबाबुका सपना के भए? आमाबाबुको लगानी के भयो? बेटा हमारा करेगा कुछ के भन्ने एउटा गीत छ, त्यस्तै हरेकको हुन्छ सपना, बेटा बेटी हमारी करेगी कुछ भन्ने, क्या करेगी भन्ने छ नि एउटा गीत, गर्छ मेरो सन्तानले भन्ने हुन्छ। एसीमै चट बनाइदिएपछि के बेटा हमारा क्या करेगा, बेटी हमारी क्या करेगा। त्यसकारण यो परिपाटी, यो तरिका अन्त्य गर्नुपर्दछ। कसरी हुन्छ? हाम्रा शिक्षकहरू सिरियस हुनुपर्दछ, हाम्रा कर्मचारीहरू सिरियस हुनुपर्दछ, हाम्रा कपी काट्नेहरू सिरियस हुनुपर्दछ। कपी काटेर फेल गराउनेहरूलाई भन्न चाहन्छु म, तपाईँले फेल गराएर फेरि पास भएका विद्यार्थीहरू मध्ये कतिपय तपाईँभन्दा ब्रिलियन्ट र ट्यालेन्ट ठहरिनेछन् भविष्यमा। त्यसकारण कसैको जीवनसँग खेरबाड नगरौँ। विद्यार्थी असफल बनाउने, फेल गराउने, त्यही पनि कति वर्षभन्दा 52 फेल के भने यो? उहिले तक्षशिला 2800 वर्ष अगाडि तक्षशिलामा पढाउँदा एउटा गुरुले एउटा विद्यार्थी पढाउँथ्यो, एउटा गुरुले एउटा विद्यार्थी पढाउँदा या एउटा गुरुले दुई चारवटा विद्यार्थी पढाउँदा उसले परीक्षा आफ्नै हिसाबले लिन्थ्यो र त्यहाँबाट पास गरेपछि सर्टिफिकेट चाहिँदैन थियो, दिँदैन थियो, फेल भन्ने हुँदैन थियो। पहिले नै भर्ना हुन आउँदै मलाई फलानु ऋषिकामा फलानु प्रोफेसर कहाँ जाऊ भनेको छ भन्यो भने फलानु प्रोफेसर कहाँ जाऊ भनेर तिमीलाई यहाँ पठाएछन्, 15 दिन एक महिना परीक्षा गरेपछि तिमी मेरो विद्यार्थी होइन रहेछ, तिम्रो रुचि, तिम्रो ट्यालेन्सी भएको तिम्रो विधा चाहिँ फलानु रहेछ, मैले ठम्याएँ, तिमी फलानु ऋषि कहाँ जाऊ शिक्षा आर्जन गर्न, मैले पठाएको भन भनेपछि ती ऋषिले, ती प्रोफेसरले उसलाई आफ्नो विद्यार्थीको रूपमा लिन्थे र मिल्ने विधामा पठाउँथे। विधा छानेर प्रोफेसरले काउन्सिलिङ गरेर अनि पठाउँथे। तर चाणक्य जस्ता हामी कति 1700 1885 86 तिर युरोपका एडमन्ड स्मिथ कि के अरे, उनलाई अर्थशास्त्रका जनक भन्छ। तर 2500 वर्ष अगाडि चाणक्यले अर्थशास्त्र भनेर लेखेर त्यसलाई कौटिल्य अर्थशास्त्र भनियो। कौटिल्य भनेको तेज तर्रार दिमाग भएको हुनाले कौटिल्य भनेको उनी चाणक्य हुन्। चाणक्यको अर्थशास्त्र अथवा कौटिल्य अर्थशास्त्र, कौटिल्यको अर्थशास्त्र 2500 वर्ष अगाडि हाम्रा विद्वानले लेखेका छन् अर्थशास्त्रबारे। अनि एडम स्मिथ अहिले आएर चाहिँ अर्थशास्त्रका जनक भएका छन्। यो त 200-300 वर्ष अगाडिको कुरा हो, कताको 2500 वर्ष अगाडि। सामाजिक रुलहरूको बारेमा, थितिहरूको बारेमा। त्यसकारण म यो हाम्रो सभ्यता, हाम्रो इतिहासको बारेमा सधैँ किन अलिक चर्चा गर्छु भने हामीले आफूलाई चिन्नुपर्दछ। आफूलाई चिन्यौँ भने, चिन्ने बित्तिकै हामीले के थाहा पाउँछौँ भने हामी ट्यालेन्टहरू हौँ। त्यस्ता विद्वानका ग्राभिटेसनको सिद्धान्त 5औं शताब्दीमा पत्ता लगाएका थिए आर्यभट्टले, ग्राभिटेसनको थ्योरी। त्यसपछि 12औं शताब्दीमा गएर भास्कराचार्यले सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेखे। त्यसमा what is gravitation. एमाले दुईटा सबभन्दा ठुला पार्टीहरू मिलेर देश धेरै अप्ठ्यारोमा पर्यो यस बिचमा, त्यसकारण यसलाई अब बिग्रिन दिने होइन, यसलाई सुशासन र विकासको बाटोमा अगाडि लानुपर्छ भनेर नै यो गरेका हौँ। यो विकास सुशासन भनेको के हो भन्दा शिक्षामा विकास, स्वास्थ्यमा विकास, पूर्वाधारमा विकास, बिजुलीमा विकास, टेलिफोन सञ्चारमा विकास, यी सबै कुराहरूमा विकास हुनु पर्यो नि। यो सबै कुराहरूमा विज्ञान प्रविधिले सिर्जना गरेका, प्राप्त गरेका उपलब्धिहरू सबै नेपाली जनताले प्राप्त गर्न सक्ने, उपभोग गर्न सक्ने ल्याकतमा नेपाली जनता पुग्नु पर्यो। 20% जनता अहिले पनि गरिबीको रेखामुनि छ, त्यसलाई माथि उठाउनु पर्यो। 20% जनता भनेको, 20% जनता भनेको गरिबको झन् धेरै छोराछोरी हुन्छ, दुईटा तिनवटा छोराछोरी कुनै धनीको हुँदैन त्यति साह्रो। गरिबका छोराछोरी दुई तिनवटा चारवटा हुन्छ। अब मुसलमानको चाहिँ अलिक हुन्छ है, इस्लामले अलिक फ्यामिली प्लानिङ आदि गर्न अलिक मान्दैन, त्यसो भएर अब त चलन सुरु भइसक्यो, बुझ्न थालिसक्यो कुरा। तर अब बिस्तारै गरिबका छोराछोरी धेर हुन्छन्। 20% जनता गरिबीको रेखामुनि छ भने बच्चा बच्चीहरूको चाहिँ कति प्रतिशत भन्दाखेरि 30% भन्दा बढी बच्चा बच्ची चाहिँ गरिबीको रेखामुनि भोकमरीमा छन्, भोकले तडपिएका छन्, भोकले रोएका छन्। बच्चा बच्चीलाई त्यसरी तडपाएर हामी सुपरफिसियल कुराले विकास मात्रै भन्न सक्दैनौँ। ती बच्चा बच्ची मुस्कुराएको हुनुपर्दछ, ती बच्चा बच्चीका चेहरामा मुस्कान हुनुपर्दछ। त्यो मुस्कान हुनका लागि उसका अभिभावकहरू आर्थिक हिसाबले दह्रो हुनुपर्दछ भनेको खर्चभन्दा उसको आम्दानी बढी भएर बचतको स्थितिमा हरेक परिवार पुग्नु पर्दछ। त्यसो भएपछि सबै बच्चा बच्चीलाई आफ्ना आमाबाबुले खुसी राख्न सक्दछ। बचतको स्थिति छैन, सधैँ ऋणको स्थिति छ भने ऋण तिर्ने कहाँबाट, कहिले? पुनः दरिद्र पुनर्यस्तो पापी भने जस्तो यो गरिबीको चक्र फेरि झन्झन गरिब बनाउँदै लान्छ। त्यसकारण अब हामी छुट्याउन छोडेका छौँ। हामीले कसलाई स्कलरसिप दिने, गरिबलाई होइन। वर्गका कुरा गर्न छोडेका छौँ, गरिबका कुरा गर्न छोडेका छौँ। गरिब ट्यालेन्ट विद्यार्थीहरूलाई स्कलरसिप दिउँ न, सम्पन्नलाई पनि स्कलरसिप, जसलाई पनि स्कलरसिप। किन चाहियो सम्पन्नलाई स्कलरसिप? सम्पन्नले स्कलरसिप नलिए पनि हुन्छ। विवेकसम्मत काम, विवेकसम्मत कुरा गर्नुपर्छ। खैर, यस मेडिकल कलेजले यस दिशामा, देशलाई अगाडि बढाउने दिशामा जुन कन्ट्रिब्युसन गरेको छ, म धेरै धेरै प्रशंसा गर्न चाहन्छु र यस प्रयासका लागि धन्यवाद भन्न चाहन्छु, यस उपलब्धिका लागि धन्यवाद भन्न चाहन्छु। यो उपलब्धि तपाईँहरूले प्राप्त गर्न सक्नुभएको छ, धेरैको यसमा मेहनत गएको छ, जसका लागि म बधाई भन्न चाहन्छु यस सफलताका लागि साथीहरूलाई, यस ठाउँका मान्छेहरूलाई पनि म बधाई भन्न चाहन्छु। यहाँका मान्छेहरू कमसेकम के चाहिँ भाग्यमानी छन् भने बिमारी हुने बित्तिकै खुत्रुक हस्पिटलमा आउन पाइन्छ, आफ्नो छोराछोरी नजिकैको हस्पिटलमा पढाउन पाइन्छ। बिमारी भयो भने यहाँ हस्पिटलको फेसिलिटी अघि डाक्टर जैनन्दले भन्नुभयो, फेसिलिटीहरू छ लोकल पिपुलका लागि एक्स्ट्रा फेसिलिटी, त्यस कारण ट्रिटमेन्ट गर्न पाइन्छ। स्थानीय जनतालाई पनि धन्यवाद भन्न चाहन्छु, सबैलाई धन्यवाद। हामी सबै धन्यवादका पात्र छौँ। बसमा पनि छन् मेरा साथीहरू। खैर, अब मैले धेरै केही नभनिकन यस हस्पिटलको, यस मेडिकल कलेजको र आज उद्घाटित डेन्टल हस्पिटलको सबैको तीव्र प्रगति, उच्च प्रगतिका लागि म शुभकामना भन्न चाहन्छु र भनाइ टुङ्ग्याउँछु। धन्यवाद। आज सम्मानित हुनुहुने साथीहरूलाई अब यसभन्दा पछिको कार्यभार हाम्रो एकदम वरिष्ठ मन्त्रीजीलाई सबै सुम्पिएर म यहाँहरूसँग बिदा हुन्छु।
अघि अध्यक्षज्यूले भन्नुभएको यो कलेजले 3000 चिकित्सकीय जनशक्ति उत्पादन गरेको रहेछ। त्यो भनेको धेरै ठुलो सङ्ख्या हो। यसले हजारौँको शल्यक्रिया गरेको छ, हजारौँको जीवन बचाएको छ र यहाँ मात्रै होइन, विदेश सात समुद्र पारीसम्म नेपाली नागरिकलाई दक्ष योग्य बनाएर पठाएको छ। त्यसैले त्यो पक्षबाट यो कलेज साधुवादको हिस्सेदार बन्छ। म कलेज खोल्नुहुने, शुभारम्भ गर्नुहुने संस्थापकहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। कतिपय स्वर्गीय भइसक्नु भएको रहेछ। यो कलेजलाई यो ढङ्गबाट विकास गर्ने सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र निरन्तर रूपमा अझ सेवा थप गरेको, आज मात्रै डेन्टल भवन उद्घाटन भएको छ, अझै थप सेवा विस्तार गर्ने क्रममा यो अस्पताल, यो कलेज रहेको बुझिन्छ। त्यसैले यसको सेवा विस्तार व्यापक ढङ्गबाट र व्यवस्थित ढङ्गबाट हुन सकोस्, म त्यसको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी निजी क्षेत्रलाई प्रोत्साहित गर्ने सन्दर्भमा हामीले केही कामहरू गर्न जरुरी छ। जनशक्ति उत्पादन प्रक्रियाको नियोजन गर्ने वर्तमान स्थितिलाई हामीले अन्त्य गर्नुपर्छ। खास गरी यसमा के भन्ने गरिएको छ भने अब यो गुणस्तरीयताको पक्षबाट नियोजन स्वाभाविक छ भन्ने कुरा गर्ने गरिएको छ। खास गरी स्वास्थ्यमा गुणस्तरीयता भन्ने शब्द प्रयोग गर्नै नपर्नु पर्ने हो। स्वास्थ्य गुणस्तरीयहीन हुनै सक्दैन। हामी गुणस्तरीय औषधि भन्छौँ, गुणस्तरहीन औषधि कस्तो हुन्छ? पिठोको डल्लो। त्यसैले यो हाम्रो जुन भाष्य छ यो बडा दर्दनाक छ। स्वास्थ्य कहिल्यै पनि गुणस्तरहीन हुन सक्दैन। डाक्टरले कसरी व्यवहार गर्नुहुन्छ, सिस्टरले कसरी व्यवहार गर्नुहुन्छ, त्यसको गुणस्तरीयता, त्यसको क्षमता व्यवहार गर्ने पक्षबाट मूल्याङ्कन गर्न सकिन्छ। कसैले राम्रो बोलिदियो, कसैले बढी केयर गरेको महसुस गराइदियो, त्यो व्यक्तिले गर्ने व्यवहारसँग जोडियो। तर उपचारात्मक प्रणालीभित्र नै गुणस्तरीयताको कुरा गर्नुपर्ने स्थिति भएपछि यहाँ समस्या छ भन्ने कुरा बुझिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गुणस्तरीयतामा कहीँ कतै कम्प्रोमाइज नहुने गरी यसको क्षमता जति छ त्यति जनशक्ति उत्पादन गर्ने स्वीकृति दिनुपर्छ। यसले 150 पढाउन सक्छ भने 150 पढाउने व्यवस्था गर्नुपर्छ। विदेशी विद्यार्थी ल्याउन सक्छ भने विदेशी विद्यार्थी ल्याउन दिनुपर्छ। म स्वास्थ्य मन्त्री भएपछि WHO को प्रोग्राममा दुईचोटि सहभागी हुने मौका पाएँ। मलाई मालदिप्सको स्वास्थ्य मन्त्रीले दुवै ठाउँमा के भन्नुभयो भने हाम्रो स्वास्थ्य संस्था नेपालीहरूले चलाइदिनु भएको छ, हाम्रो स्वास्थ्य संस्था नेपालीको नेतृत्वमा छ, त्यसैले हामीलाई तपाईँको देशमा हाम्रो विद्यार्थी पढाउने व्यवस्था गरिदिनुहोस्, हामी तपाईँले भनेको शुल्क तिर्न तयार छौँ। उहाँले दुवै ठाउँमा भन्नुभएको छ। मैले नेपाल आएर त्यसको निम्ति हरदम कोसिस पनि गरेँ र गरी पनि रहेको छु। त्यसकारण नेपालको चिकित्सा शिक्षाले संसारमा विश्वसनीयता हासिल गरेको छ। यो शिक्षा प्रणाली विकास गर्नेहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। इन्डियामा हाम्रो यो जनशक्तिको एकदमै माग छ। आज अमेरिकामा युएसएमएलई नेपालीले एकदमै धेरै पास गर्नुहुन्छ। European Nepal Europe doctor association छ, नेपाल अस्ट्रेलिया डक्टर एसोसिएसन छ, नेपाल अमेरिका डक्टर एसोसिएसन छ। सङ्गठित ढङ्गबाट नेपालीहरूले बाहिर बसेर सेवा उपलब्ध गराइरहेको स्थिति, कतिपय स्वास्थ्य संस्थाहरूको नेतृत्व गरिरहेको स्थिति छ। कतिपय विधामा उहाँहरूले सर्वोत्कृष्ट क्षमता देखाएको अवस्था छ। त्यसैले नेपालको चिकित्सा शिक्षा विश्वसनीय छ भन्ने कुरा प्रमाणित भएको छ। त्यसैले यसको क्षमता अभिवृद्धि गर्ने, यसको क्षमता अनुसार जनशक्ति उत्पादन गर्नका निम्ति प्रेरित गर्ने, तर गुणस्तरीयतामा कम्प्रोमाइज गरेर होइन, गुणस्तरीयता सुरक्षित गरेर। त्यो चिकित्सकको हकमा पनि हुन्छ, नर्सको, अरू स्वास्थ्यकर्मी सबैको हकमा जनशक्ति वृद्धि गर्ने सन्दर्भमा नीतिहरू उदार बनाइनुपर्छ भन्ने कुरामा मेरो पनि पूर्ण सहमति छ। अर्को विषय यससँग जोडिएको कुरा के हो भने स्कलरसिपमा पढाउने, जनशक्ति उत्पादनमा नीतिगत पक्षबाट एकदम धेरै उदार हुने, पढेर देशभित्र हामीले राख्न नसक्ने, यो के कारणले भइरहेको छ? यसमा सरकारी र निजी दुवै पक्षले यसलाई गम्भीर ढङ्गबाट मनन गरिनुपर्छ। सरकारले पनि यथोचित सेवा सुविधा दिएको छैन, निजीले पनि यथोचित सेवा सुविधा दिएको छैन। एउटा डाक्टर निजामती सरहको तलब खाएर उसको जीवन निर्वाह हुँदैन। ऊ विशिष्टकृत क्षमता बोकेको नागरिक हो। मैले कसैको पनि चेकअप गर्न सक्दिनँ, कसैको पीडामा मलम लगाउन सक्दिनँ। त्यो क्षमता डाक्टर नर्ससँग मात्रै हुन्छ अथवा स्वास्थ्यकर्मीसँग मात्रै हुन्छ। त्यो विशिष्टकृत क्षमता भए बापत उहाँहरूलाई कहाँनिर प्रोत्साहित गरियो त्यो कुरा राज्यले भन्न सक्नुपर्छ। त्यसपछि निजीको हकमा पनि सरकारी सरह नै नभएको स्थिति छ। श्रम एवं ऐनले व्यवस्था नगरेको, व्यवस्था गरे बमोजिमको पनि नदिएको स्थिति छ। मतलब यो मैले यहाँ भनेको होइन, यहाँ मलाई लाग्छ श्रम ऐनले व्यवस्था गरे अनुसारको सुविधा छ भन्ने मेरो विश्वास छ, तर त्यो सबैतिर हुनुपर्छ। यो वृद्धि विकासको सन्दर्भमा सहजीकरण हुनुपर्छ। 3 वर्ष एमबिबिएस गरेकोले 3 वर्ष सरकारले अराए बमोजिम काम गर्नुभएको छ भने, नीति नियमभित्र बसेर सक्रिय हुनुभएको छ भने उहाँको एमडिएमएस गर्नका निम्ति राज्यले उहाँलाई सुविधा दिनुपर्छ, किनकि त्यो जनशक्ति जति दक्ष भयो त्यति राज्यलाई फाइदा हुन्छ। मैले त प्राइभेटमा पनि बन्द गरौँ भनेर सहमति गरेको हो। देशमै बस्ने स्थिति पनि बन्न सक्छ। अहिले डाक्टरहरूले पनि रोजगारी नपाउनु भएको स्थिति छ। कति घन्टा काम गर्ने हो त्यसको पनि सुनिश्चितता हुनुपर्छ। त्यसैले यो सबै पक्षमा प्रष्ट दृष्टिकोणसहित हामीले सहकार्य गर्न आवश्यक छ। हामीले बाहिर डाक्टरलाई अथवा स्वास्थ्यकर्मीलाई लान असाध्यै गाह्रो छ। म आउने बित्तिकै अब लोकसेवाबाट आउनुभएकाहरू कसैलाई पनि भ्यालीभित्र राखिने छैन, अडिएको अडियै गरेँ, तर मैले सिग्नेचर गर्न नपर्ने ठाउँमा तलबाटै बाहिर गएकाहरू फेरि भित्राइएको रहेछ। त्यसैले अब दुर्गम ठाउँहरूमा यो जनशक्ति पुर्याउने कसरी हो? स्वास्थ्य सेवा सरकारले उपलब्ध गराउनु पर्ने जुन दायित्व हो त्यो पुरा गर्ने पक्षमा हाम्रा दुर्गम क्षेत्रहरूमा जनशक्तिलाई पुर्याउने अर्को ठुलो चुनौतीको विषय छ। देश बाहिर जान नपर्ने, देशभित्रै राख्नुपर्ने अर्को मुख्य विषय छ। यसमा सहकार्य गरौँ। त्यसपछि आज नागरिकले उपचारमा 100 रुपियाँ खर्च गर्दा उसको 55 रुपियाँ खर्च हुन्छ। यो नैसर्गिक अधिकार हो भनेर संविधानमा लेखिएको छ। हामी थुप्रै राजनीतिक दलले समाजवादको कुरा गर्छौँ। आम नागरिकले उपचारमा सर्वसुलभता, सन्तुष्ट हुन पाउने गरी उपचार सेवा सस्तो र नसक्नेले निःशुल्क प्राप्त गर्ने स्थिति बनेको छ त? यस्ता ठुला संरचनाहरू बनेको छ, स्वास्थ्यमा धेरै विकास भएको छ, तर नागरिकको अनुभूतिमा विकास भएको महसुस हुन सकेको छैन। त्यस निम्ति मैले भन्दै आएको कुरा के हो भने बिमालाई व्यवस्थित गरौँ। अहिले त मैले बिमा बन्द गर्यो भनेर पनि आउन थालेछ। जसले बिमा बाहेक नेपालको स्वास्थ्य क्षेत्र व्यवस्थित गर्ने अर्को कुनै उपाय छैन, सुरुदेखि मैले भनेको छु, त्यसले बन्द गरौँ भन्छ। एउटा नागरिकले 100 रुपियाँ खर्च गर्दा 55 रुपियाँ आफै खर्च गर्नुपर्छ, उसको गोजीको खर्च ज्यादा भयो त्यसलाई 20 रुपियाँ तल ल्याउँ भन्ने मान्छेले बिमा बन्द गरौँ भन्छ। एउटा लामो भाषणको बिचको एउटा क्लिप ल्याएर ठ्याक्क हालिएको छ।
मैले बिमा व्यवस्थित गरौँ भनेको, नेपालमा आम नागरिकलाई आवश्यकता अनुसारको स्वास्थ्य सेवा उपलब्ध गराउने विषय नै स्वास्थ्य बिमा हो। राज्यले नागरिकको आकांक्षा चाहना बमोजिमको, आवश्यकता बमोजिमको स्वास्थ्य सुविधा उपलब्ध गराउने गरी दायित्व वहन गर्न सक्ने आर्थिक पक्षबाट सम्भव छैन। त्यो सम्भव नभएपछि नागरिककै योगदानमा आधारित बिमा प्रणाली विकास गरौँ भन्ने मेरो मनसाय हो। आउने बित्तिकै शम्भु आचार्यको संयोजकत्वमा समिति बनाए। उहाँको समितिले प्रतिवेदन दियो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले त्यो बुझायौँ। प्रधानमन्त्रीज्यूले कार्ययोजनासहित कार्यान्वयन कसरी गर्ने हो त्यसको प्रतिवेदन बनाएर ल्याउनुहोस् भन्ने निर्देशन गर्नुभयो। त्यसपछि दिपेन्द्र रमण, उहाँ अस्ति मात्रै निवृत्त हुनुभएको छ। उहाँले निवृत्त हुनुभन्दा अगाडि कार्यान्वयन प्रतिवेदन उहाँको संयोजकत्वमा बन्यो र त्यो पनि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुझाइसकेका छौँ। हाम्रो 3 महिने योजना, 6 महिने योजना, 1 वर्ष योजना प्रष्ट ढङ्गबाट आएको छ। हाम्रो मेयर साहबले भन्नुभएको जस्तो 8वटा रोगमा जुन विपन्न भनेर छुट्याइएको छ त्यसलाई 1 वर्षभित्र 5 लाख बिमा प्रदान गर्ने योजना हामीले प्रस्तुत गरेका छौँ। मलाई क्यान्सर लाग्यो भन्ने कुरा मैले ढाँटेर भन्न मिल्दैन, त्यो प्रमाणित हुन्छ। मैले किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भन्ने कुरा मैले ढाँटेर भुक्तानी लिन मिल्दैन, त्यो प्रमाणित हुन्छ। मलाई पार्किन्सन्स छ भन्ने कुरा ढाँटेर मिल्दैन, त्यो डाक्टरले भेरिफाई गरेको हुनुपर्छ, परीक्षणहरूबाट प्रमाणित भएको हुनुपर्छ। त्यसैले यो 8वटा रोगहरूमा 5 लाख एक वर्षभित्र दिने र यो बाहेक जस्तै जलनको हामीले विपन्नलाई निःशुल्क उपलब्ध गराएका छौँ, त्यो पनि बिमाबाटै हुने व्यवस्था गरिनुपर्छ। अरूको विभिन्न दातृ राष्ट्रहरूसँग मिलेर, सहयोगी संस्थाहरूसँग मिलेर हामीले निकै महँगा औषधिहरू पनि निःशुल्क उपलब्ध हुने व्यवस्था गरेका छौँ। अब यसमा सबैलाई बिमासँग जोड्ने, जटिल रोगहरू के के हुन् ती रोग लागेकाहरूलाई 5 लाख उपलब्ध गराउने, अरूका हकमा समस्या के हो, समस्याका आधारमा बिमा सुविधा प्रदान गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। मैले भनेको यसरी बिमा चल्दैन भनेको, बिमा चल्दैन बन्द गर्नुपर्छ भनेको होइन, यसरी चल्ने प्रक्रियालाई बन्द गर्नुपर्छ भनेको। यसरी कसरी चल्छ? यही नेपाल मेडिकल कलेजको करोडौँ रुपियाँ बकौता छ। जुन हस्पिटलमा जानुहोस् बिमाको पैसा यति छ, म बन्द गरिदिन्छु, तर्साउँछ, सरकारीले पनि तर्साउँछ। मानिलियो त्यो स्वास्थ्य मन्त्रीकै दायित्व मात्रै हो जस्तो, अब पैसा दिनु भएन भने बिमा बन्द हुन्छ। अघिल्लो वर्षको बजेटमा उल्लेख भएको पैसा अघिल्लो वर्षै खर्च भयो। यो वर्ष बजेटमा उल्लेख भएको 7.5 अरब मात्रै हो। अघिल्लो वर्षकै दायित्व बिमासँग सम्बन्धित विषयमा 16 अरब छ, जुन यो बजेटको कुनै शीर्षकमा उल्लेख छैन। बजेट विधि के हो? बजेट विधि यो वर्ष के केमा खर्च गर्ने भन्ने कुरा अघि अघि नै बजेट भाषणमा आइसकेको हुन्छ असाढमै। अब त्यो नआएको पैसा कसरी पाउने? त्यसो भनेर भुक्तानी हुँदैन भनेको होइन। यो फेक क्लेम छानबिन गरेर सबैको भुक्तानी हुन्छ। समय लाग्न सक्छ, यो सरकारले कमिटमेन्ट गरेको कुरा हो, भुक्तानी हुन्छ। अहिले त असाढसम्मको, अब एक हप्ताभित्र असाढसम्मको, अब फेरि मन्त्रीले भनेको थियो खै असाढसम्मको त एकदमै छिटो भुक्तानी हुन्छ। तर कुरा के छ भने असाढ पछाडि प्राइभेट संस्थाहरू पनि जोडिनु भएको छ। अघिल्लो वर्ष जति लागत हो त्यसको डबल लागत यो वर्ष पर्दैछ। अघिल्लो वर्ष यो प्राइभेट प्रतिष्ठानका अस्पतालहरू जोडिएको स्थिति थिएन, त्यसैले अघिल्लो वर्ष बिमामा जति भुक्तानी भएको छ यसको त्योभन्दा डबल हुन्छ। संस्था पनि बढेको बढै छ। 3 वर्ष अगाडि सरकारले 7.5 अरब दिने भनेर भन्यो। 3 वर्षको स्वास्थ्य संस्था र आजको स्वास्थ्य संस्था डबल छ। संस्था डबल बढेको छ, भुक्तानी चाहिँ त्यही 7.5 अरबमा कायम छ। संस्था बढाएपछि भुक्तानी 14 अरब पुर्याउनु पर्थेन। प्राइभेट इन्स्टिट्युसनहरू थपेपछि 7.5 अरबमा अरू पैसा थपिनु पर्थेन। त्यसकारण यो खालको समस्या छ भनेर मैले भन्न खोजेको।
यसको कोष नियमित र सुरक्षित हुनुपर्छ। यसको कोष नियमित र सुरक्षित नभएको कारणले यो समस्या उत्पन्न भएको। यसको कोष नियमित कसरी गर्ने? मैले नै बिमा गरेको छैन भन्ने आइरहेको छ। मैले यसरी बिमा गर्ने अहिलेको नियम अहिलेको जे विधि छ त्यसलाई बदल्न खोजेको। अहिले 3500 रुपियाँ तिरे पुग्छ। म मन्त्रीका हैसियतले तलब खान्छु। मेरो प्रस्ताव के छ भने म जस्ता तलब खानेहरूबाट 1.5% तलबबाट लिनुपर्छ र बिमा कोषमा योगदान गर्ने स्थिति हुनुपर्छ। मैले 1.5 मेरो तलबबाट तिर्दा झन्डै 12,000 वर्षमा तिर्छु। 3500 चौको झन्डै 4 गुणा बढी मैले योगदान गर्न सक्छु। सरकारले मैले तिरेको 1.5%मा अर्को 1.5% थपिदिनु पर्छ। उसले त्यो कसरी सक्छ भने अहिले 7.5 अरब वार्षिक भुक्तानी छ, 31 अरब मेरो मित्र दीपकजीले नगरपालिकाबाट केही सुविधा दिनुभएको छ। विमलजी जानुभयो, प्रदेश सरकारले प्रदेश सरकारबाट केही सुविधा दिएको छ। सङ्घ सरकारले त थुप्रै कुरामा स्वास्थ्य उपचार सुविधा दिएको छ। अब यो तिनवटा सरकारले फरक फरक शीर्षकमा दिने होइन, तिनटै सरकारले दिइरहेको सम्पूर्ण रकम बिमा कोषमा दिने व्यवस्था गर्ने। आमा सुरक्षा कार्यक्रम 8 यो चाहिँ पालिकालाई दिएको 98 प्रकारको औषधि, यो 8वटा रोगमा दिएको चाहिँ 1 लाख रुपियाँ, मृगौलालाई दिएको 5.5 लाख रुपियाँ, यो सबै बिमा कोषमा दिने। यसरी सरकारले झन्डै 38 अरब रुपियाँ जुन आज खर्च गरिरहेको छ, त्यो खर्च गरेको 38 अरब पैसा तलब खानेहरूले जति कन्ट्रिब्युट गर्नुहुन्छ त्यति नै थप्ने गरी पुग्छ। कर तिर्नेहरूबाट तिरिरहेको करमा 0.5% बिमामा जाने व्यवस्था गर्ने, तलब पनि नखाने, कर पनि नतिर्ने, उहाँहरूबाट प्रिमियम लिने, प्रिमियम उहाँहरूले चाहेको सुविधा अनुसार एउटा सेलिङ हुन्छ प्रिमियमको 3500 गर्ने, अनि कसैले 15,000 प्रिमियम तिर्न चाहन्छु र म 10 लाखको सुविधा लिन चाहन्छु भने उहाँहरूले पाउनुहुन्छ। सुविधा लिन चाहने आधारमा प्रिमियम तिर्ने व्यवस्था गर्ने, तलब पनि नखाने, कर पनि नतिर्ने, प्रिमियम तिर्न पनि नसक्ने जो हुनुहुन्छ उहाँहरूलाई राज्यले पहिचान गरेर उहाँहरूको प्रिमियम राज्यले तिरिदिने। त्यो भनेको टोटल पपुलेसनको 20% जति मात्रै हुन्छ। त्यसपछि नागरिकता लिन, राष्ट्रिय परिचय पत्र लिन, पासपोर्ट लिन, जेसुकै लिन पनि बिमा गरेको प्रमाणित हुनुपर्ने। बिमा नगरेसम्म केही पनि लिन नपाइने। राज्यसँगको नाता बिमा गरेपछि मात्रै जोडिने, त्यस्तो स्थिति बन्नुपर्छ। त्यसपछि नागरिकले अत्यधिक रूपमा प्रयोग गर्ने सिम कार्ड भयो, पेट्रोल, डिजल, ग्यास, यसमा सचेन पैसा 100 रुपियाँको सिम कार्डमा 50 पैसा लिन सकिन्छ। यसबाट सचेन एकदमै न्यून पैसा बिमा कोषमा जाने गरी लिने व्यवस्था गर्ने, स्वास्थ्य कर कोषलाई डबल टेपर बढाउने, त्यो सम्पूर्ण पैसा बिमा कोषमा जाने व्यवस्था गर्ने, चिनीजन्य पदार्थमा सुगर ट्याक्स लगाएर त्यहाँबाट आएको पैसा बिमा कोषमा जाने व्यवस्था गर्ने, यो कर्पोरेट रेस्पोन्सिबिलिटी जुन छ त्यसबाट प्राप्त हुने 50% पैसा बिमा कोषमा जाने व्यवस्था गर्ने। यसले पनि नपुगे जनस्वास्थ्य चिट्ठा खोल्ने, चिट्ठा खोलेर पैसा जम्मा गरेर बिमा कोषलाई दिने। त्यसैले बिमा कोषलाई समृद्ध बनाउन सकियो भने मात्रै बिमा सुविधा नियमित रूपमा प्राप्त गर्ने स्थिति हुन्छ। भकारीमा हाल्दै नहाल्ने, झिक्नु पाउनुपर्छ मात्रै भनेर कसरी सम्भव हुन्छ? त्यसकारण यो ढङ्गले यहाँ अब सुन्ने धेरै कम हुनुहुन्छ, मिडिया भएको कारणले मैले बोलेको। त्यसैले यो प्रस्ताव हामीले प्रष्ट ढङ्गले गरिएको स्थिति छ। यो प्रस्ताव मलाई लाग्छ सरकारले ओन गर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो उपचारात्मक क्षेत्रमा कसरी नागरिकलाई बढी सुविधा दिन सकिन्छ त्यसमा सरकार गम्भीर छ। सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ। हामीहरू कसरी नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ त्यसमा चिन्तन बहस गरिरहेका छौँ, पैरवी गरिरहेका छौँ। मलाई लाग्छ यसले सकारात्मक नतिजा ल्याउँछ भन्ने मेरो विश्वास छ। त्यसपछि यो को पेमेन्ट 5 लाख बनाएपछि 10% भन्दा बढी हुन सक्दैन। अहिले प्राइभेटले 20% लिएको छ, सरकारीले 10% लिएको छ। यो चाहिँ 5 लाख गर्दा 20% गर्दा 1 लाख तिर्नुपर्छ, त्यो सम्भव हुँदैन। 5 लाख गर्दा 50,000 तिरे पुग्छ। अझ एकदमै व्यवस्थित भयो, कहीँ कतै फेक क्लेम भएन, झुठा दाबी हुने स्थिति भएन भने 10% पनि नराख्दा हुन्छ। त्यसपछि यो फेक क्लेम छ भनेर एकदमै धेरै भनिन्छ, भनिए जति सम्बन्धित संस्थाले छ भन्दैन। अब यो चाहिँ कानुन एकदम कडा बनाउनुपर्छ। कुनै व्यक्तिले अब यो कसैलाई अलि तितो कुरा गर्दा अब अलिकति यस्तो खालको न्युज आयो भने मैले त्यो तल हेर्छु, मन पर्यो परेन, आक्रोशित यस्तोमा हेर्दा यस्तो कुरा बोल्यो भने आक्रोशितमा 100% आउँछ। तर पनि कुरा के हो भने कसैले उपचारै नगरिकन उपचार गरे भनेर हस्ताक्षर गर्छ भने उसलाई दण्डित गरिनुपर्छ। कसैले उपचारै नगरिकन उपचार गराए भनेर त्यो क्लेम गर्छ र भुक्तानी लिन्छ भने त्यसको सम्बन्धन खारेज गर्नुपर्छ। त्यसैले नेपालको अब यो फेरि पछि के हुन्छ एउटा अर्को विषय छ। नेपालको सबभन्दा ठुलो मध्येको एउटा अस्पताल रहेको कार्यक्रममा आएर मैले बोलेको छु। यो बिमा चाहिँ निजीमा के अरे सरकारीमा मात्रै लागू हुन्छ कि निजीमा लागू हुन्छ? यो चाहिँ बिमा बोर्ड बाहिर हो। उसले के भन्न सक्छ भने आफ्नो क्लाइन्टलाई कहीँ उपचार गर्न पठायो, त्यो उपचारमा बिमा बोर्ड सन्तुष्ट भएन भने मेरो क्लाइन्टलाई तिमीले राम्रो उपचार गरेनौ, अब म तिमी कहाँ गर्दिनँ, अन्तै गर्छु भनेर भन्न सक्छ। त्यसैले बिमा बोर्डले तपाईँसँग आफ्नो क्लाइन्टलाई उपचार गराउने गरी सम्झौता गर्यो, शुल्क निर्धारण गर्यो, सेवा सुविधा निर्धारण गर्यो भने प्राइभेटमा पनि उपचार बिमाबाट गर्न मिल्छ। किनकि बाहिरले जहाँ पनि किन्न सक्छ, त्यसलाई साँगुरो बनाउन मिल्दैन। त्यसमाथि हाम्रो हेल्थ सिस्टमभित्र प्राइभेटको उपस्थिति सरकारीको भन्दा बढी भइसकेको छ। यस्तो सन्दर्भमा वञ्चित गर्न मिल्छ भन्ने मलाई लाग्दैन। त वञ्चित गर्ने गरी कुरा पनि भइरहेको छैन। अहिले नै दुवैतिर गरिरहेको स्थिति छ। मुख्य गरी यो व्यवस्थित हुनु पर्यो, यसको कोष सुरक्षित र नियमित हुनु पर्यो, यसमा सेवा भावना पनि जोडिनु पर्यो। आवश्यक नपर्नेलाई विभिन्न ढङ्गले परीक्षण गराइदिनु भएन। बिमाबाट औषधि छैन भनेर भन्न पाइएन, यो योमा मात्रै उपचार हुन्छ, यो योमा उपचार हुँदैन भनेर भन्न पाइएन। आम्दानीमुखी हुनु भएन, सेवामुखी हुनु पर्यो। त्यो ढङ्गबाट हामीले यसलाई अगाडि लिएर जान खोजिरहेका छौँ। र फेरि मलाई के लाग्छ भने यत्रो संस्था बनाउने तपाईँहरू मभन्दा बढी अनुभवी हुनुहुन्छ, ममा त हुटहुटी मात्रै छ, कन्टेन्ट त मैले तपाईँहरूसँग लिने हो। त्यसैले यहाँहरूसँगको सहकार्य बिना हामीले यसलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले नियम कानुनभित्र बसेर यहाँहरूले यो काम गरिरहनु भएको छ र यो सँगसँगै नेपालको स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्ने विषय पनि मेरो दायित्वभित्र पर्छ भन्ने कुरा यहाँहरूले सँगै मनन गरिदिनु भयो भने हामीले नेपालको स्वास्थ्य नीतिभित्र प्राइभेट सेक्टरलाई पनि व्यवस्थित गरेर लिएर जान सक्छौँ। यो प्रतिष्ठान बन्ने, कलेज बन्ने, सरकार बन्ने, यो सबै आम नागरिकका लागि हो। त्यसैले पहिलो प्राथमिकता नागरिकलाई सेवा कसरी दिन सकिन्छ, त्यो चाहिँ व्यावसायिक दृष्टिकोणले पनि महत्त्वपूर्ण कुरा हो। अत्तरखेलमा रहेको नेपाल मेडिकल कलेजमा राम्रो उपचार हुन्छ भन्ने भयो भने त देशै उल्टिएर यहीँ आउँछ नि। त्यसकारण यो चाहिँ आम नागरिकलाई विश्वासमा लिने, सेवा प्रदान गर्ने विषयसँग सेवा जोडिएको छ र सँगसँगै त्यो सेवालाई व्यवस्थित गर्ने सन्दर्भमा नीतिसँग पनि यो विषय जोडिएको छ। त्यसैले नीतिगत प्रष्टता, यो उल्झनहरू अब हामीले हटाउन सक्नुपर्छ। अघि भर्खर सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसमा चाहिँ यो निजी क्षेत्रको योगदानलाई अझ बढी फराकिलो बनाउने र यसको क्षमता सम्पूर्ण रूपमा उपयोग गर्ने, वीर हस्पिटलको क्यापेसिटीभन्दा बढी अपरेसन गर्न त्यहाँ जानुभयो भने हामीले वीर हस्पिटललाई नेपाल मेडिकल कलेजसँग पनि जोड्न सक्नुपर्छ। अहिले त वीर हस्पिटलले पनि निःशुल्कता उपचार गरिरहेको छैन। मलाई कतिपय प्राइभेट चाहिँ अस्पताल सञ्चालकज्यूहरूले के भन्नुहुन्छ भने वीर हस्पिटललाई जति लगानी राज्यले गरेको छ त्यो मलाई दिनुहोस्, म त्यस्ता 4वटा अस्पताल चलाइदिन्छु भन्नुहुन्छ। निजी स्कुल सञ्चालकहरूले सरकारी स्कुल चलाउन जति पैसा खर्च गर्नुभएको छ त्यो मलाई दिनुहोस्, म 4वटा स्कुल चलाइदिन्छु भन्नुहुन्छ। होइन, त्यो च्यालेन्ज गर्ने परिस्थिति पनि छ होला। तर कुरा के हो भने हामीहरूले स्वास्थ्यको दायित्व व्यवस्थित ढङ्गले निर्वाह गर्ने सन्दर्भमा यो निजी सरकारी यसलाई सँगसँगै यी सबै राज्यका संस्थाहरू हुन् भनेर नीतिगत प्रष्टतासहित अगाडि लिएर जान जरुरी छ। हामीसँग यत्रो जनशक्ति उत्पादन हुन्छ, देशमै उत्पादन हुने, तर देशलाई चाहिँदा चाहिँ नपाइने त्यो स्थिति बन्नु भएन। उहाँहरू पनि रहरले गएको होइन, यहीँ बस्ने स्थिति कसरी निर्माण गर्न सकिन्छ। यहाँहरूले एकदमै आफूलाई नै सकेर यो काम गर्नुहोस् भन्ने हाम्रो आग्रह होइन। यहाँहरूले आफूले निर्वाह गरेर अलि बढी सेवा गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। यसमा हामी सहकार्य गरौँ। यो नेपाल मेडिकल कलेजको उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो कलेजलाई अझ बढी विस्तार गर्ने सन्दर्भमा यहाँहरूलाई हामीले सहयोग गर्ने, सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
फागुन 19 गतेदेखि 21 गतेसम्म आयोजना हुने high level 20th regional 3R and circular economy forum in the Asia and the Pacific कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर रमेश प्रसाद सिंहलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै विदेश भ्रमणकै छ अर्को पनि। थाइल्यान्डको ब्याङ्ककमा 2081 फागुन 19 गतेदेखि 21 गतेसम्म आयोजना हुने Asia and the Pacific Regional Preparatory Meeting for the Second United Nations Food Systems Summit Stock Taking Moment ANFSS +4 कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर जयबहादुर टन्डनलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले संयुक्त राज्य अमेरिकाको हार्वर्ड युनिभर्सिटी इन क्याम्ब्रिज म्यासाचुसेट्समा 2082 वैशाख 14 गतेदेखि 17 गतेसम्म आयोजना हुने हार्वर्ड मिनिस्टरियल लिडरसिप प्रोग्राम अन्तर्गतको 2025 Harvard ministerial leadership forum कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा समावेश भएका र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएका तर भुक्तानी हुन बाँकी आयोजना तथा कार्यक्रमको सिर्जित दायित्व भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। यो एकदमै महत्त्वपूर्ण निर्णय हो। अलि भइरहेको समस्या के छ भनेदेखि यो पुँजीगत खर्च नहुनुको कारण मुख्य कारणमध्येको एउटा कारण यो पनि हो कि आर्थिक वर्ष 80-81 को स्वीकृत कार्यक्रम र बजेटमा समावेश भएको, त्यो चाहिँ समावेश भएको र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएको, काम सम्पन्न भएको तर भुक्तानी नभएको र भुक्तानी नभएपछि यो चाहिँ भुक्तानी हुन बाँकी छ भनेर चाहिँ तपाईँको 81-82 को आर्थिक वर्षको वार्षिक कार्यक्रममा चाहिँ आयोजना कार्यक्रममा चाहिँ बजेट हुनुपर्ने, बजेट चाहिँ के अरे को व्यवस्था नभएको, त्यस कारणले तर काम चाहिँ सम्पन्न भइसकेको, पैसा बजेट के अरे रकम नपाएको, भुक्तानी नभएको, अहिले चाहिँ त्यो भुक्तानीलाई रकम पनि नछुटाएको, त्यस कारणले विशेष निर्णय गर्नु परेको यो। त्यसैले आर्थिक वर्ष 80-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा समावेश भएका र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएका तर भुक्तानी हुन बाँकी आयोजना तथा कार्यक्रमको सिर्जित दायित्व भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। अब सबै पुरानो बक्यौताहरू चाहिँ भुक्तानी हुने बाटो खुल्यो चाहिँ। निर्णय नम्बर 5 चाहिँ विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट bridges improvement and maintenance programme तेस्रो चरण अन्तर्गत 150 मिलियन अमेरिकी डलर बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने र उक्त वार्ता टोलीलाई विश्व ब्याङ्कसँग वार्ता गर्न अख्तियारी प्रदान गर्ने। यो वार्ता टोली अर्थ मन्त्रालय बनाउँछ। अर्थ मन्त्रालयका कर्मचारीहरू यो वार्ता टोलीमा रहने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै नेपाल अर्थ मन्त्रालयकै अर्को निर्णय छ। नेपाल बिमा प्राधिकरणको अध्यक्ष पदमा श्री शरद ओझा कञ्चनपुरलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। सातौँ निर्णय छ हाम्रो 2081 फागुन 18 गतेदेखि 22 गतेसम्म भारतमा हुने खानेपानी तथा सरसफाई स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि भएको छ। त्यसै प्रकारले गृह मन्त्रालय अन्तर्गतको अर्को फैसला छ, निर्णय छ। सम्वत 2080 वैशाख 1 गतेदेखि यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्था यकिन गरी सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत उपलब्ध गराउने। यो भनेको चाहिँ अस्तिको मनसुनको ठुलो चाहिँ कुरा गरे होइन, त्योभन्दा अगाडिको यस्तै मनसुनजन्य चाहिँ विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म चाहिँ फेला पार्न सकेन भने त्यो मृतक सरह मान्ने, त्यही अनुसारको चाहिँ तपाईँको के अरे यो राहत सुविधा दिने भन्ने थियो। त्यही निर्णय अन्तर्गत चाहिँ हामीले यो 2080 वैशाख 1 गते यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिहरूलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म फेला पर्न नसकेको अवस्था यकिन गरेर सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत उपलब्ध गराउने, यो भनेपछि 10 लाख रुपियाँ पाउँछ। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालय अन्तर्गतको एउटा फैसला छ। झापा जिल्ला गौरद्वार नगरपालिका वडा नम्बर 4 र 5 अन्तर्गतको जग्गा दर्ता सम्बन्धी पहिलो संशोधन कार्यादेश 2081 स्वीकृत गर्ने चाहिँ निर्णय पनि भएको छ। अर्को 2081 फागुन 27 र 28 गते 28मा संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने 22nd Annual Transforming Transportation Conference विषयक कार्यक्रममा माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। रक्षा मन्त्रालयसँग जोडिएको धेरै चाहिँ छ। नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बुढो गर्ने, साथै एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गर्ने पनि निर्णय भएको छ। मिति 2000 अर्को निर्णय छ। मिति 2081 फागुन 21 देखि 23 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने World Sustainable Development Summit WSDS कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाही ठकुरीलाई सो कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर पथरी शनेश्वरी नगरपालिका मोरङलाई सोही नगरपालिकाको प्रशासनिक भवन निर्माणको लागि सोही नगरपालिका वडा नम्बर 10 मा रहेको राष्ट्रिय वनको जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यसै गरेर सङ्घीय मामला मन्त्रालयको अर्को चाहिँ निर्णय प्रस्ताव छ, प्रस्तावमा निर्णय भएको छ। आदिवासी जनजाति आयोग र जनवादी गणतन्त्र चीनको National Ethnic Affairs Commission NEAC बीच हस्ताक्षर हुने स्ट्रेङ्थनिङ फ्रेन्डली कोअपरेसन विषयक समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न आदिवासी जनजाति आयोगलाई अख्तियारी दिने निर्णय भएको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालय पशुपक्षी विकास सेक्टरको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। यो धेरै विषय लामो भएको हुनाले एकै ठाउँ राखेको हो। यो कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको पशुपक्षी विकासतर्फ विकास हेर्ने चाहिँ सचिव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा हेर्ने चाहिँ सचिव र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको सचिवको विदेश भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। अस्ति हिजो हामीले गरेको फैसला निर्णयहरू 15वटा पनि यी निर्णयहरूलाई मैले यहाँ समक्ष जानकारी गराएँ। यहीँ गर्न चाहन्छु।
महेन्द्र नारायण निधिजीको 104औं जन्मदिनको अवसरमा मेरो प्रातः स्मरणीय पूज्य पिता महेन्द्र निधिप्रति नमन गर्दछु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र आज महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानद्वारा सम्मानित दुईजना व्यक्तित्व हुनुहुन्छ, नरेन्द्र मिश्रज्यू र क्षमा शाहीज्यू, जो अहिलेको नाममा उहाँ स्वामी हुनुभएको छ। उहाँ दुवैजनालाई धेरै धेरै बधाई पनि दिन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु उहाँहरू दुईजनालाई सम्मान प्राप्त गरेकोमा। हाम्रो छनौट समितिका संयोजक पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाजीप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु कि उहाँले अत्यन्त उपयुक्त पात्रहरूलाई यो दुईटै सम्मान र पुरस्कारको लागि चयन गर्नुभएको छ। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठान, जसको स्थापना पहिले भानुभक्त ढकालजी हुनुहुन्छ यहाँ, उहाँ लगायतका टिमहरूले, साथीहरूले धेरै पहिले गर्नुभयो। महेन्द्र नारायण निधिको निधन भइसकेपछिको अचानक मौका आउनुभयो र हामीहरू महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठान स्थापना गर्छौँ भन्नुभयो। मेरो लागि खुसीको विषय पनि थियो, तर आकस्मिक विषय थियो, किनभने मैले अग्रसरता लिएर गरेको होइन, उहाँहरूले अग्रसरता लिएर गर्नुभएकोमा त्यो विशेष रूपमा मलाई गर्व भएको हो। त्यसपछि गएर महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले एक दुई वर्ष काम गर्दै गऱ्यो। उहाँको विचार, उहाँको जीवनको बारेमा अन्तर्क्रिया छलफल गर्दै गएर र ठोस कार्यक्रम केही गरौँ, स्थापना गरौँ उहाँको नाउँमा भनेर एक वर्षसम्म अन्तर्क्रिया गरेपछि महेन्द्र नारायण निधि मेमोरियल अस्पतालको स्थापना गर्ने उहाँहरू टुङ्गो लगाउनु भयो र त्यो अस्पताल सहकारीको कन्सेप्टमा स्थापना गर्ने उहाँहरूले सोच्नुभयो र त्यो सहकारीको कन्सेप्टमा स्थापना गर्ने सन्दर्भमा महेन्द्र नारायण निधि स्वास्थ्य सहकारी संस्था गठन गर्नुपर्ने भयो र गठन गरियो। आज 1000भन्दा बढी त्यसको सेयर सदस्यहरू हुनुहुन्छ र त्यसले पहिले भाडामा गौशालामा अस्पताल सञ्चालन गरेको थियो। भुइँचालो आयो, भुइँचालोको कारणले गर्दाखेरि त्यो भाडाको घर उपयुक्त भएन, क्षतिग्रस्त भयो र अस्पताल सञ्चालन बन्द भयो। त्यसपछि क्राइसिसले अपर्च्युनिटी प्रदान गर्छ भन्ने थ्योरी जस्तै सबैजना लाग्नुभयो उहाँहरू र वसुन्धरामा आफ्नै जग्गा किनेर महेन्द्र नारायण निधि सामुदायिक महेन्द्र निधि मेमोरियल अस्पतालको स्थापना गर्नुभयो, भवन निर्माण भयो, अहिले सञ्चालित छ। बिचमा व्यवस्थापनमा कमी कमजोरी हाम्रो बिचमा आएको हुनाले त्यो अलिकति शिथिलता आयो। अहिले फेरि हाम्रो कपिल गेवालीजी यहाँ हुनुहुन्छ, उहाँको हेराल्ड इन्टरनेसनल कलेज छ, हाम्रो सेयर होल्डर पनि हुनुहुन्छ, संस्थाको सदस्य पनि हुनुहुन्छ। उहाँ र उहाँ लगायतका साथीहरूले यसको व्यवस्थापनको जिम्मा लिनुभएको छ र त्यो अब अस्पताल सञ्चालन राम्ररी हुनेछ भनेर हामीले विश्वास लिएका छौँ। उहाँ एउटा सक्षम उहाँको सँगसँग टिम छ। विनोद रेग्मीजी जो अहिले स्वास्थ्य सहकारी संस्थाको अध्यक्ष निर्वाचित हुनुभएको छ, अहिले स्वागत गर्नुभयो, उहाँहरूले हेरिरहनु भएको छ। हामीसँग त्यही अस्पतालसँग जोडिएर महेन्द्र नारायण निधिजीको नाउँमा एउटा नर्सिङ कलेज पनि छ र पछाडिमा केही विद्यार्थी बहिनीहरू आउनुभएको छ। त्यसले 3-4 वर्ष 5 वर्ष भयो क्यारे होइन, ब्याच निस्किसकेको। यसरी यो संस्था सञ्चालित हुँदैछ। जनकपुरमा महेन्द्र नारायण निधिजीको नाउँमा एउटा महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्र पनि त्यहाँ स्थापित गरेको भवन निर्माण गरेको छ। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा उहाँले मलाई यसरी उहाँसँग भेटेर फर्किरहँदाखेरि बोलाएर मलाई बाबु निधिजीको नाउँमा केही गर्नु पऱ्यो जनकपुरमा भनेर उहाँको कन्सेप्ट हो र त्यसरी तर धेरै समय लाग्यो। सम्पूर्ण रूपमा नेपाल सरकारको स्वामित्वमा त्यो निर्माण भएको जनकपुर नगरपालिकाले त्यहाँको जग्गा उपलब्ध गराएर त्यो भवन छ र खुसीको र गर्वको कुरा छ। एक वर्ष अगाडि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले त्यसको भवनको उद्घाटन गर्नुभएको छ र अहिले त्यो अपरेसनको अवस्थामा छ। त्यसकोले सञ्चालनको लागि पदाधिकारी र निकायहरूको बारेमा प्रक्रिया बाँकी नै छ। यसरी हामीले महेन्द्र नारायण निधिजीको नाउँमा काठमाडौँमा र जनकपुरमा केही कामहरू साथीहरूकै उहाँहरूकै असर, म त्यसमा खालि साक्षी छु, म उहाँको होस्टेमा हैसियत लगाएर गरिरहेको छु र सम्पूर्ण योगदान उहाँहरूकै छ र उहाँहरूले नै यो दुईजनालाई पुरस्कार प्रदान गर्ने कन्सेप्ट ल्याउनु हो, एकजना पुरुषलाई र एकजना महिलालाई। र अत्यन्त सम्मानित व्यक्तित्वहरूले पुरस्कार प्राप्त गर्दै आइरहनु भएको छ र प्रारम्भदेखि नै अहिलेसम्म त्यो पुरस्कार र सम्मान दिने कार्यक्रम राष्ट्रपतिकै हातबाट सम्पन्न हुने गरिरहेको छ। रामवरणजी राष्ट्रपति हुँदा प्रारम्भ भएको, विद्यादेवी भण्डारीजी हुँदाखेरि पनि जारी रह्यो र अहिले हाम्रा आदरणीय सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजी हुँदाखेरि पनि यो जारी छ। मैले खालि किन दोहोऱ्याइदिएको छु भनेदेखि यो कार्यक्रमको बारेमा कमसेकम अहिलेसम्म यसको क्रोनोलोजिकल हिस्टोरिकल डेभलपमेन्ट प्रोसेसहरू के के भयो र के हाम्रो चाहना छ त्यो सबैमा जानकारी होस्, त्यस कारणले यो अवसरमा मैले यो जानकारी गराएँ। महेन्द्र निधि 7 सालको क्रान्तिको बेलामा पनि उहाँ जनकपुरमा पहिले कमान्ड गरिसकेपछि 7 सालको क्रान्तिमा सबभन्दा सुरुवात रक्सौलतिरबाट भएको हो, वीरगन्जतिरबाट, त्यहाँ सफलता प्राप्त हुन सकेन र 7 सालको सशस्त्र क्रान्तिमा पहिलो सफलता जनकपुरलाई कब्जा गरेर प्राप्त गरेको नेपाली काङ्ग्रेसले र त्यहाँ महेन्द्र नारायण निधिलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री नियुक्ति गर्यो र रुद्रप्रसाद गिरीलाई गभर्नर, सरोज कोइराला, बोधप्रसाद उपाध्याय लगायतका साथीहरू त्यहाँ मन्त्री परिषदको सदस्य हुनुहुन्थ्यो। जहाँ जहाँ कब्जा हुँदै जान्छ त्यहाँ त्यहाँ सरकार गठन जाने क्रान्तिकालीन रणनीति अनुसार त्यो भएको थियो। तर त्यसपछि उहाँले हमेसा नै, किनभने उहाँ भारतको गान्धी भारत छोडो आन्दोलनमा उहाँ सक्रिय हुनुहुन्थ्यो, बीपीजी कोइराला र मनमोहनजी लगायत धेरै नेताहरू सक्रिय हुनुहुन्थ्यो। गान्धीको बाटोप्रति उहाँ, अहिंसाको बाटोप्रति उहाँ धेरै नजिकिनुभयो र पछिसम्म त उहाँले नेपाली काङ्ग्रेसभित्रमा पनि 2017 सालमा जब आज महेन्द्रले आफ्नो हातमा सत्ता लियो, प्रजातन्त्रको हत्या गर्यो, त्यसपछिको निरन्तर आन्दोलनमा उहाँले महेन्द्र निधिले अहिंसाको बाटोलाई नै, शान्तिपूर्ण बाटोलाई नै र देशभित्रै रहेर आन्दोलन गर्नुपर्दछ, जनताको अधिकतम सहभागितालाई प्राथमिकता दिएर आन्दोलनको विकास गर्नुपर्छ। जनता जसरी सहज रूपमा आन्दोलनमा भाग लिन्छ, त्यो सहज रूपमा भाग लिने भनेको अहिंसात्मक आन्दोलनमा हो, शान्तिपूर्ण आन्दोलनमा हो र त्यसबाट प्राप्त उपलब्धि टिकाउ पनि हुन्छ, किनभने जनताको सहभागिता हुन्छ भन्ने उहाँको व्याख्या थियो, भनाइ थियो। र अन्ततोगत्वा बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप लिएर त्यसरी नै आउनुभएको छ। उहाँको कालमा संवैधानिक राजतन्त्र र संसदीय प्रणाली, बहुदलीय प्रणाली थियो। पछि अन्तरिम सरकारमा उहाँ कृष्णप्रसाद भट्टराईसँग मन्त्री पनि हुनुभयो, नेपाली काङ्ग्रेसको महामन्त्री पनि हुनुभयो। आज अब फर्केर सोच्दाखेरि महेन्द्र निधिको त्यो योगदानले र कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, नेपालका आन्दोलनकारीहरू सबैको आन्दोलनबाट प्राप्त भएको त्यो परिवर्तन, त्यो लोक प्रजातन्त्र जुन छ त्यो विकसित हुँदै आयो। र त्यो विकसित संक्षिप्तमा के भन्न चाहन्छु भने आज दुईटा संविधान सभाको मार्फतबाट देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हामीले जारी गरेका छौँ, लागू गरेका छौँ र त्यसलाई हामीले अभ्यास गरिरहेका छौँ समावेशी लोकतन्त्र सहितको त्यसमा। अब आजको अवस्था हामीले हेर्दाखेरि मैले आजको दिनमा महेन्द्र निधिप्रति सच्चा श्रद्धाञ्जली दिनको लागि र ज्ञात अज्ञात सबै शहीदहरूको प्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्नको लागि र आफ्नो कर्तव्य पथलाई निर्वाह गर्नको लागि मैले बुझेको र जानेको कुरा के भनेदेखि जुन प्रणाली हामीले ल्याएका छौँ त्यो प्रणालीलाई अझै सुदृढ र सफल कार्यान्वयन गर्नेतिर हामी सबै आफ्नो आफ्नो ठाउँबाट लाग्नु पर्यो। आवाज कहिलेकाहीँ सुन्दैछु, यति जवाब दिनुपर्ने जरुरी पनि थिएन। संहिता र गणतन्त्र दुईटा महत्त्वपूर्ण परिवर्तनको पक्ष हो, खम्बा हो। संहिताको लागि पनि अझै बलियो गर्नुपर्ने, प्रदेशहरूलाई अझै अधिकार सम्पन्न बनाउनु पर्ने आवश्यकता छ। सातवटै प्रदेश थपघट हुन सक्छ। अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो ठिकै छ, थपघट हुन्छ, दुनियाँ भएको छ, प्रदेशको सङ्ख्या थपघट हुनु भइरहन्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने प्रदेशहरूलाई अधिकार सम्पन्न गराउनु। प्रदेशहरूसँग आफ्नो सुरक्षा निकाय छैन, प्रदेशहरूसँग आफ्नो कर्मचारी संरचना छैन। यो दुईटा न्यूनतम आवश्यकता हो प्रदेशहरूलाई दिनु। त्यतापट्टि प्रधानमन्त्रीको र हामी सबैको, राजनीतिक दलको, नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको, सबै संहितावादीको ध्यान जानुपर्दछ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यस्तै गणतन्त्र हामीले कसैले दान दिएर ल्याएको होइन, गणतन्त्र जनताकै चाहना हो। मानव सभ्यताको जसरी विकास हुँदै जान्छ, मानवको आचरणमा पनि विकास हुँदै जान्छ, विचारको पनि यात्रा अगाडि बढ्दै जान्छ, त्यस्तै शासन प्रणाली र राजनीतिक प्रणालीको पनि आधुनिकीकरण हुँदै जान्छ, लोकतान्त्रिकरण हुँदै जान्छ। गणतन्त्र त्यसैको एउटा चरण हो। र गणतन्त्र अब कसैले चाहँदैमा कुनै ठाउँमा गएर पृथ्वीनारायण शाहले, म सोच्दै थिएँ, पृथ्वीनारायण शाहले गोरखाको गोरखनाथबाट आशीर्वाद प्राप्त गरेका थिए, नेपालभन्दा बाहिरको गोरखनाथबाट आशीर्वाद प्राप्त गरेको थिएन। गोर्खाकै गोरखनाथबाट आशीर्वाद प्राप्त गरेर पृथ्वीनारायण शाहले विस्तारीकरण गरे, एकीकरण गरे, नेपालको निर्माण गरे। सायद त्यो अवधि अब सक्यो, त्यो आशीर्वादको बिन्दु, त्यो पूर्ण विराम भनौँ अर्धविराम भनौँ लाग्यो। अब चाहिँ बाहिर कतैबाट गएर आशीर्वाद पनि गोरखनाथको आशीर्वाद लिएर नेपालमा पुरै राजतन्त्र पुनर्स्थापित हुन सक्दैन, सक्दैन, सक्दैन। र हामीले त्यो गणतन्त्रलाई, त्यो जनता सार्वभौम जनताको प्रणाली हो, यो सार्वभौम जनताको प्रणाली गणतन्त्र प्रणाली हो। यसकै पक्षमा हामी छौँ, रहिरहनेछौँ, नेपाली जनता रहिरहनेछ। कतैबाट कसैले ल्याइदिएर गराइदिएर यहाँ स्थापित हुन्छ कि भने अनेक अनावश्यक बहस र चर्चामा हामी रुमलिरहेका छौँ। त्यसमा नरुमल्यौँ भन्ने पनि म जान्न चाहन्छु। बीपी कोइरालाले पनि र महेन्द्र निधिले पनि के भन्नुहुन्थ्यो भनेदेखि, किसुनजीले पनि के भन्नुहुन्थ्यो भनेदेखि, राजाले जनतालाई जब स्वीकार गर्दछ, जनताले पनि राजालाई स्वीकार गर्छ। जनताले जब राजाले जब जनतालाई धोका दिन्छ, पटक पटक नेपालको इतिहासमा राजाले धोका दिएकै हो। यो गणतन्त्रको शीतल निवासको थलोमा म यहाँ आधिकारिक रूपमा भन्न चाहन्छु, नेपालको इतिहास हेर्ने हो भनेदेखि राजतन्त्रले राजालाई पटक पटक जनतालाई साथ दिएर यहाँ पुनर्स्थापित गरेको हो, तर त्यसको गुण राजाले, राजतन्त्रले कहिले पनि निर्वाह गरेन र पटक पटक धोका नै दिएको हो। त्यस कारणले जनतालाई राजतन्त्र चाहिँदैन, राजतन्त्र बिनाको पनि देश रहन्छ, सार्वभौम जनता रहन्छ, देश अगाडि बढ्छ। यही नै हामीले आज आफ्नो बाटो निर्धारण गर्ने सूत्र र मन्त्र मान्यो भनेदेखि महेन्द्र निधिप्रति श्रद्धाञ्जली हुनेछ। सबैलाई धेरै धेरै धन्यवाद। राष्ट्रपतिजीलाई, सम्माननीय राष्ट्रपतिजीलाई धेरै धेरै आभार।
2007 सालको क्रान्तिदेखि नै लोकतन्त्र स्थापना र पुनर्स्थापनाका आन्दोलनहरूमा अग्रपङ्क्तिमा रहेर सक्रिय रहनुभएका महेन्द्र नारायण निधि नेपालको लोकतान्त्रिक आन्दोलनका शीर्ष तथा गान्धीवादी नेता हुनुहुन्थ्यो। आज निधिजीको स्मृति दिवसका दिन म उहाँप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु। यस्ता अग्रज र आदरणीय व्यक्तिको स्मृति र सम्मानमा उपस्थापित महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले उहाँको योगदानलाई चिरस्थायी र जीवन्त बनाउन रचनात्मक काम गर्नु खुसीको विषय हो। खास गरी अहिंसा, शान्ति, सामाजिक न्याय, सद्भाव र लोकतन्त्रका लागि योगदान दिने व्यक्तिलाई महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा उहाँकी धर्मपत्नी प्रेमसागरी निधिका नाममा स्थापित प्रेमसागरी निधि राष्ट्रिय पुरस्कार सामाजिक जागरणका अभियन्तालाई वर्षेनी प्रदान गर्दै आएको थाहा पाउँदा मलाई खुसी लागेको छ। यसपटक लोकतान्त्रिक आन्दोलनमा आफूलाई सधैँ समर्पित गर्ने र आध्यात्मिक उसमा सधैँ समर्पित गर्ने नरेन्द्र मिश्र र समसाई सरस्वती पुरस्कृत हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। लोकतान्त्रिक मूल्य मान्यतामा सधैँ दृढ निधि यही मान्यताका लागि जीवन पर्यन्त लागिरहनुभयो। त्यति मात्र होइन, करिब 5 दशक अहिंसा, शान्ति, लोकतन्त्र र सर्वसाधारण नागरिकसँग रहेर समुदायबीच सद्भाव तथा सामाजिक न्यायका पक्षमा निधिले गर्नुभएको काम हामी सबैका लागि सधैँ प्रेरणाको स्रोतका रूपमा रहिरहनेछ। निधिजी जस्ता नेताहरूको लोकतन्त्रप्रतिको निरन्तर सङ्घर्ष, त्याग र निष्ठाले नै आज हामी मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भएका छौँ। नेपालको प्रथम आम निर्वाचनपछि बनेको प्रथम संसदको उपसभामुख हुनुभएका निधि 2017 सालको कुपछि विदेश निर्वासन र सशस्त्र आन्दोलनको नीतिसँग असहमत नेता हो। उहाँले स्वदेशमा नै रहेर शान्तिपूर्ण आन्दोलनको पक्ष पोषण गर्नुभयो। यही कारण लोकतन्त्रवादी नेताहरूका बीचमा उहाँको यो बेग्लै पहिचान थियो। निधिजीका आदर्श, राजनीति सिद्धान्तप्रतिको निष्ठा तथा सादगी जीवनशैली प्रेरणादायी छन्। राजनीतिको केन्द्र सदैव जनता हुनुपर्छ। त्यसका लागि लोकतन्त्रको सुदृढीकरण, सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राख्नुपर्छ। राजनीतिक परिवर्तनको प्रतिफल गरिब, पिछडिएका र आर्थिक अवस्था कमजोर भएका वर्गको अधिकतम हित हुने गरी उनीहरूको घर दैलोमा पुर्याउन सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट तर्जुमामा विशेष ध्यान दिनुपर्छ। नेपालीको आकाङ्क्षा अनुसारको सुशासन, विकास र समृद्धिको बाटोमा नेपाललाई डोर्याउन राजनीति दल र नेतृत्व अग्रसर हुनुपर्छ। यो बाटोमा मुलुकलाई डोर्याउन सके मात्र व्यवस्थाप्रति जनताको भरोसा जगाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको विकास र प्रगतिको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने मलाई लागेको छ। अन्त्यमा यो कार्यक्रम आयोजना गरेकोमा प्रतिष्ठान परिवारलाई धन्यवाद दिन चाहन्छु र पुरस्कृत सबैमा पुनः हार्दिक बधाई दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।